लाइभ जुल।
लाइभ जुल।
ज्वजलपा, थौं नेपाल संवत् 1144 दँ गुंलागा आमै थौं मंगलबार दिं हलिं नेवाः दबू अर्थात् वर्ल्ड नेवाः अर्गनाइजेसनया न्हियान्हिथंया ज्याझ्वः WNO daily broadcast स्वयाच्वनादीपिं सकल हनेबहःपिन्त लसकुस लिसें हनाबना देछानाच्वना। जि ज्याझ्वः न्ह्याकामि नितु डंगोल। वर्ल्ड नेवाः अर्गनाइजेसनपाखें न्हियान्हिथं निगू कथंया ज्याझ्वःत न्ह्याना वयाच्वंगु दु। न्हापांगु ज्याझ्वः कथं झीगु Google Translation and Validation Session, गुगु ज्याझ्वःया थौंकन्हय् मू आजु धइगु सम्पादन याःगु खः। लिसें थुगु ज्याझ्वः झीगु ताःइलंनिसें ज्याझ्वः न्ह्याना वयाच्वंगु जुल। व थौंकन्हय् धाःगु खःसा झीगु भाय् नेपाल भाषा गुगलय् दुथ्याये धुंकूगु दु। नापं झीसं थौंकन्हय् धाःगु खःसा सम्पादन याना वयाच्वनागु जुल, भ्यालिडेसन याना वयाच्वनागु जुल। लिसें थुगु निगूगु ज्याझ्वः कथं झीसं हलिमय् च्वनाच्वनादीपिं, थीथी ख्यलय् पलाः न्ह्याका वयाच्वनादीपिं हनेबहःपिं व्यक्तित्वपिन्त पाहां ब्वनाः वय्कःपिं नाप झीसं थीथी विषयत कयाः खँल्हाबल्हा याना वयाच्वनागु जुल। लिसें थुगु खँल्हाबल्हा यायेगु झ्वलय् थौं धायेगु खःसा 1126गूगु ब्व थ्यने धुंकूगु दु। लिसें थौंया थुगु ब्व, अथे धइगु थौंया थुगु 1126गूगु ब्वय् झीसं युवा समाजसेवी भाजुयात थौंया थुगु ज्याझ्वःस पाहां कथं ब्वनागु जुल। लिसें थौंया थुगु ज्याझ्वःस झीसं वय्कः नाप थुगु हे समाजसेवी विषयस कयाः नाप थीथी विषयत कयाः खँल्हाबल्हा यायेगु जुइ। नाप वय्कः धायेगु खःसा वय्कः छम्ह एक्टिभिस्ट, अथे हे पर्फर्मर नाप सोशल अन्टरप्रेन्योर नं जुयादी। थौं थुगु ज्याझ्वःस झीसं थुगु हे विषयत कयाः खँल्हाबल्हा यायेगु जुइ। थुलि धासें नापं छिकपिनिगु पाखें नं पाहांया निंतिं छुं नं न्ह्यसःत दुगु जूसा, जुमपाखें स्वाना स्वयाच्वनादीगु जूसा ल्हाः ल्हुनाः लिसें झीगु WNO official Facebook पेजपाखें नं थुगु ज्याझ्वः लाइभ जुयाच्वंगु जुल। उगु लाइभ सेसनपाखें नं छिकपिन्सं पाहांया निंतिं न्ह्यसः तयादी फइ कमेन्ट सेक्सनपाखें। नापं छिकपिन्सं थुगु ज्याझ्वः लिसें थीथी ज्याझ्वः झीगु WNO official Facebook page, नापं झीगु युट्युब च्यानलपाखें, नापं झीगु वेबसाइटय् आर्काइभ कथं न्ह्यागु हे इलय् स्वयादी फइ धासें थौंया थुगु ज्याझ्वःस थौंया थुगु ज्याझ्वःया पाहां वय्कः जुयादी युवा समाजसेवी नापं युवा न्ह्यलुवा अंकिश श्रेष्ठज्यू। धाःसा वय्कःयात थौंया थुगु ज्याझ्वःस लसकुस याये। ज्वजलपा अंकिशज्यू।
ज्वजलपा, नमस्ते।
नमस्ते। हजुर, कार्यक्रममा हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर।
हजुरको अहिले आजकलको दिन भन्दाखेरि कसरी व्यस्त भइराख्नु भएको छ, कसरी आजकलको दिनचर्या बितिरहेको छ?
हजुर, म हुन चाहिँ अहिले सेकेन्ड इयरमा छु बिएससी। म चाहिँ माइक्रोबायोलोजी पढ्दैछु र त्यो सँगसँगै चाहिँ म चाहिँ एक हिसाबले चाहिँ as a social activist plus performer plus social entrepreneur भएर चाहिँ काम गरिरहेको छु। म चाहिँ कसरी हुन्छ, आफ्नो बोलीबाट हुन्छ कि आफ्नो पर्फर्मेन्सबाट हुन्छ, म चाहिँ के गर्न खोज्छु भन्दा चाहिँ एउटा थिम छ मेरो, sharpening the voice of the voiceless भन्ने, जुनबाट चाहिँ एउटा मिनिङफुल डान्स गरे पनि केही मिनिङ दिने, केही कथा दिने गरेको छु। सो वान अफ the मेरो एउटा राम्रो पर्फर्मेन्स भनेको चाहिँ मैले साइग्रेसको बोलीमा चाहिँ, हामी सबले चिन्नुहुन्छ होला, साइग्रेस स्टोरी टेलर नेपालको फेमस हुनुहुन्छ। सो उहाँले चाहिँ एउटा महिला हिंसा विरुद्ध चाहिँ एउटा कथा जस्तो लेख्नु भएको थियो। मैले त्यो बोलीमा मैले चाहिँ नाचेर देखाएको थिएँ, जुन चाहिँ इन्स्टा रिलमा चाहिँ 21K views आएको थियो, जुन चाहिँ धेरै माया दिनुभएको थियो। सो म त्यसरी नै चाहिँ मिनिङफुल तरिकाले चाहिँ पर्फर्मेन्स मात्रै नभएर चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू पनि गर्छु। सो अहिले गर्ने प्लानमा छु।
ओके। यो विषयमा आउनुभन्दा पहिला, सबैभन्दा पहिला मलाई क्वेसन सोध्न मन लागेको त प्रायः मैले देखिरहेको हुन्छ, इभन म पनि हो, होइन? हजुरले सब्जेक्ट लिनुभएको छ माइक्रोबायोलोजी, जुन चाहिँ साइन्स स्टुडेन्ट हुनुहुन्छ, होइन? हजुर, कसरी चाहिँ सोसियल वर्कमा सिफ्ट हुनुभयो? आई मिन, कसरी चाहिँ सोसियल वर्कबाट इन्फ्लुएन्स हुनुभयो?
हजुर, मेरो चाहिँ कस्तो थियो भन्दा सानैदेखि बानी चाहिँ मैले चाहिँ के भन्थेँ भन्दा चाहिँ इङ्ग्लिसमा चाहिँ, "I don't want to just smile at others' reason, I want to become the reason for others' smile" भन्थेँ कि। सो मलाई चाहिँ अरूलाई खुसी पार्न सकेँ भने त्यो नै मेरो लागि सबसे खुसी हुन्थ्यो कि। अनि त्यसको लागि चाहिँ मैले चाहिँ लाइक समाजसेवा भनेको के हो भनेर चाहिँ खोज्न जान्थेँ।
अनि म पढ्न चाहिँ सैनिक स्कुल पढेँ भक्तपुर। अनि हाम्रो चाहिँ त्यहाँ के थियो भन्दा चाहिँ एसक्युसी भन्ने हुन्थ्यो, स्टुडेन्ट क्वालिटी सर्कल। सो हामीले त्यहाँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी 10 जना स्टुडेन्ट हुन्छौँ, अनि हामी 10 जना स्टुडेन्टलाई चाहिँ एउटा टिचरले फेसिलिटेट गर्नुहुन्छ। अनि हामीले के गर्छौँ भन्दा चाहिँ स्टुडेन्ट रिलेटेड प्रब्लम्सहरू एनालाइज गर्छौँ कि। अब स्टुडेन्ट रिलेटेड प्रब्लम के हुनसक्छ त? सो जे काम पनि भोलि भोलि भन्ने, अरूको होमवर्क सार्ने, अब सिम्पल सिम्पल कुराहरू हुन्छ नि, जुन चाहिँले चाहिँ एउटा स्टुडेन्टको एउटा डे टु डे लाइफमा चाहिँ धेरै नै बाधा परेको हुन्छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ कुन चाहिँ बढी भइरहेको छ स्टुडेन्टहरूमा, त्यो चाहिँ पिकअप गरेर चाहिँ त्यसलाई पिकअप मात्रै गर्ने होइन क्या, अब त्यसलाई चाहिँ कसरी घटाउनु त स्टुडेन्टहरूमा। अब यसको लागि फेरि हामी बाहिरतिर हेल्प माग्न जाने होइन क्या, हामी आफै स्टुडेन्ट मिलेर चाहिँ डिफ्रेन्ट वर्कसपहरू अर्गनाइज गर्थ्यौँ। अनि त्यसबाट चाहिँ हामी के गर्यौँ भन्दा चाहिँ हामी हाम्रो स्कुललाई चाहिँ हामीले जनकपुर मात्रै नभएर हामी चाहिँ बङ्गलादेशसम्म पनि रिप्रेजेन्ट गर्न गयौँ कि। अनि बङ्गलादेशसम्म गएर चाहिँ त्यत्रो धेरै गऱ्यौँ नि त हामीले। अनि हामीले आफैले प्रश्न गऱ्यौँ कि हामीले यति धेरै गरिसक्यौँ स्टुडेन्टको लागि, नेपालको लागि केही गरौँ न त भनेर चाहिँ अनि हामीले नेपालको के छ त प्रब्लम भनेर चाहिँ हेर्दाखेरि चाहिँ ब्रेन ड्रेन भन्ने कुरा थाहा पाएको थियौँ। अनि त्यसरी चाहिँ हामीले चाहिँ we for अस भनेर चाहिँ अहिले स्टार्ट गरेको छौँ। अनि त्यसरी चाहिँ हामीले के गर्नु खोजिरहेको छौँ भन्दा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कसरी हुन्छ इम्पावर कसरी गर्ने, लाइक लङ टर्म, लाइक तिमीलाई विदेश जानु भन्ने, विदेश जानु हुन्न भन्ने भन्दा नि कसरी चाहिँ उता विदेशको नलेज पनि नेपालमा के गर्न सकिन्छ कि भन्ने त्यसरी चाहिँ जाने चाहिँ हाम्रो त्यो सोसल सर्भिस पनि भइहाल्यो। प्लस अनि मेरो मम ड्याडी पनि सोसल सर्भिस नै लाग्नु भएको छ। मेरो मम्मी चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने एउटा ग्रुपमा हुनुहुन्छ, जुन चाहिँले चाहिँ महिला हिंसा, डोमेस्टिक भाइलेन्सहरूसँग रिलेटेड चाहिँ उसको लागि चाहिँ आवाज उठाउनुहुन्छ। सो उहाँहरू पनि मेरो इन्सपिरेसन हो।
That's great. Okay, मलाई यो हजुरलाई यो फर्स्ट क्वेसनमै यो सोध्नुको कारण चाहिँ हुन्छ नि, हामीले धेरै हुन्छ नि स्टुडेन्टहरू, भनौँ धेरै मान्छेहरू हुन्छ नि, आफ्नो एउटा सब्जेक्ट हुन्छ। अहिले अब तपाईँको मेरो नै इक्जाम्पल लिन सकिन्छ। म चाहिँ म्यानेजमेन्ट ब्याकग्राउन्ड, तर अहिले काम गरिरहेको चाहिँ फुल नेपाल भाषा होइन, नेपाल भाषा सेक्टरमा, कल्चर सेक्टरमा होइन। सो हजुरको पनि साइन्स स्टुडेन्ट हुनुहुन्छ, तर सोसियल वर्कमा फुल बिएसडब्ल्यू, अझ त्यो हुन्छ नि, करियर एउटा उसको कलेजको हिसाबले भन्नुभयो बिएसडब्ल्यूमै रिलेट छ सोसियल वर्क।
हजुर।
सो हुन्छ नि, हाम्रो यता नेपालमा यस्तो कल्चर नै छैन कि नेपालमा हुन्छ नि, करियर रिलेटेड केही त्यस्तो क्लासेसहरू नै छैन कि आफूलाई के बन्न मन लाग्छ, केमा चाहिँ आफू इन्ट्रेस्टेड छ भनेर एउटा करियर रिलेटेड हुन्छ नि, करियर पाथ देखाउने एउटा क्लास छैन जस्तो लाग्छ कि। सो, हजुरको विचारमा के छ?
हजुर, त्यो चाहिँ हो। लाइक के हुन्छ भन्दा चाहिँ हामी डक्टर बन्ने सानैदेखि, तिम्रो सपना के छ? डक्टर बन्ने। तिम्रो सपना के छ? इन्जिनियर बन्ने, पाइलट। तर चाहिँ उनीहरूको चाहिँ के छ त खुबी, उनीहरूको एबिलिटिज के छ, त्यो चाहिँ हामीले फोर्स गर्न खोज्दैनौँ कि। हुन चाहिँ हाम्रो ड्याडी ममले हाम्रो बारेमा राम्रै भन्नुभयो, किनकि त्यसमा राम्रो स्कोप छ भनेर। तर चाहिँ त्यसले गर्दा के हुन्छ भन्दा चाहिँ एउटा इन्डिभिजुअलको आफ्नो जुन क्यापेसिटी हुन्छ नि, त्यो चाहिँ हिडन भइरहेको हुन्छ कि। अनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो सैनिक स्कुलमा चाहिँ कस्तो छ भन्दा धेरै स्टुडेन्ट छ कि, तर चाहिँ त्यो धेरै स्टुडेन्टमा चाहिँ थोरैले मात्रै अपर्च्युनिटी पाइरहेको हुन्छ नि, थोरै चाहिँ बिग्रिरहेको हुन्छ कि। सो एउटा इन्डिभिजुअलमा नि भर पर्छ रहेछ नि त। सो हामीले अपर्च्युनिटी पायो, उनीहरूले पाएन। सो त्यो अपर्च्युनिटी चाहिँ कसरी चाहिँ लिएर आउने त? किनकि सबैमा एउटा हिडन पोटेन्सियल हुन्छ नि त। हजुरले पनि याद गर्नुभयो होला नि, तपाईँको कोही साथी हुन्छ जो चाहिँ सानो क्लासमा चाहिँ धेरै नबोल्ने, आफ्नो कुराहरू नराख्ने, तर चाहिँ 11, 12 वा बिएससी मतलब ब्याचलर्स लेभलमा जाँदाखेरि कति गफ हानिरहेको हुन्छ नि त। तर चाहिँ उसको एउटा टाइम रहेछ नि त, उसँग एउटा पोटेन्सियल भएको रहेछ, तर चाहिँ त्यो पोटेन्सियल अनलक गर्न नसकेको रहेछ। सो हामी पनि के टार्गेट गरिरहेको छौँ भन्दाखेरि चाहिँ सबैमा एउटा हिडन पोटेन्सियल हुन्छ। So Starting from the Roots भन्ने एउटा प्रोजेक्ट राखेर चाहिँ हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भन्दा स्टुडेन्ट्सहरूको चाहिँ के चाहिँ पोटेन्सियल छ त, त्यो चाहिँ अनलक गर्ने चाहिँ एउटा प्रोजेक्ट ल्याएको छौँ कि। त्यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ यसको लागि चाहिँ ट्याकल गर्न।
ओके। भनेपछि हजुरहरूको साइडबाट, हजुरहरूको टिमबाट चाहिँ अलिक चेन्जेस आउन सक्छ।
हजुर, हो। हामी विश्वास गर्छौँ।
नेक्स्ट जेनेरेसनहरूको लागि।
हजुर।
I hope अब नेक्स्ट जेनेरेसनमा चाहिँ हुन्छ नि, जस्तै कि अरू अरू कन्ट्रीमा हुन्छ, आफूलाई के बन्न मन लाग्छ, के गर्न मन लाग्छ फ्युचरमा, होइन, त्यही रिलेटेड कोर्सेसहरू, त्यही रिलेटेड चाहिँ सब्जेक्टहरू चाहिँ चुज गर्न पाइयोस् आफ्नो करियर रिलेटेड नै, होइन?
हो, हजुर।
त्यही त, धेरै नै छ कि यस्तो हुन्छ नि, यस्तो आफ्नो करियर एउटा साइडमा छ, तर सब्जेक्ट, क्लासहरू, कलेजिङ एउटा साइडमा छ।
Okay, apart from that, अब हजुर तनहुँबाट हुनुहुन्छ, होइन?
हजुर, हजुर।
ओके, भनेपछि त्यहाँको तनहुँको नेपाल भाषा अर्कै छ होला?
हजुर, हाम्रो नि कस्तो मतलब इन्ट्रेस्टिङ स्टोरी रहेछ भन्दाखेरि चाहिँ मैले मेरो अजालाई सोधेको, अजाले चाहिँ हामीलाई स्टोरीहरू सुनाइराख्नुहुन्छ। अनि मैले चाहिँ के थाहा पाएँ भन्दा चाहिँ हामी नेवारहरू चाहिँ भक्तपुरबाट चाहिँ हामी सरेको रहेछौँ। के उमा रहेछ भन्दा चाहिँ व्यापारिक रूपमा चाहिँ। सो हामी सरेको ठाउँ चाहिँ डुम्रे खर्क भन्ने ठाउँ भन्ने रहेछ। सो डुम्रे खर्क चाहिँ त्यति वेल नोन छैन होला। हजुरले सुन्नुभयो डुम्रे खर्क कि सुन्नु भएन? हजुर, सुन्नु भएन है। तर चाहिँ त्यो ठाउँ चाहिँ लाइक जसरी बन्दीपुर हामीले सुनेको छौँ नि, बन्दीपुरमा जसरी हाम्रो नेवाः कल्चरको एउटा छुट्टै उ नै छ नि त, टुरिज्म हिसाबले कति इम्पोर्टेन्ट छ नि त। सो कैयौँ वर्षदेखि मान्छे बसेको छ नि त। त्यस्तै गरी डुम्रे खर्क भन्ने ठाउँ पनि नेवारहरूको बस्ती नै रहेछ क्या। त्यहाँ पनि डिफ्रेन्ट इम्पोर्टेन्ट प्लेसेसहरू रहेछ, जस्तै कालिका मन्दिर रहेछ, कालिका स्कुल रहेछ। अनि मैले केसम्म थाहा पाएँ भन्दा चाहिँ कालिका स्कुलमा चाहिँ हाम्रो पूर्व अर्थमन्त्री रामशरण महतले पनि उहाँले टिचिङ पनि गर्नुभएको रहेछ कि। अनि त्यहाँ चाहिँ 200 वर्षभन्दा पनि बढी, 300 वर्षभन्दा बढीको हाम्रो नेवारी कल्चर रहेछ। अनि त्यहाँ आएर चाहिँ नेवारहरू, नेवारी बस्ती आएपछि चाहिँ के भएछ भन्दा चाहिँ कपडाको बिजनेसहरू गर्ने, मेरो उहिलेको अजाहरूले चाहिँ त्यो गर्नुभएको रहेछ कि। अनि त्यहाँबाट चाहिँ मेरो अजाको ड्याडी चाहिँ उहाँ चाहिँ कता सर्नुभएछ, बेसी सहर सर्नुभएछ। अनि बेसी सहरबाट चाहिँ के गर्नुभएछ भन्दा चाहिँ त्यहाँ चाहिँ कपडाको बिजनेस स्टार्ट गर्नुभएछ। अनि कपडाको बिजनेस गर्दा गर्दै पनि खेती पनि गर्नुभएको रहेछ कि। अनि हाम्रो चाहिँ ठुलै जग्गाहरू हुन्थ्यो अरे खेतीको लागि। अनि खेतीको जग्गाहरूमा नि उहाँले खेती मात्रै नगरेर हन्टिङ पनि जानुहुन्थ्यो अरे। अनि हन्टिङ पनि लाइक कति हुन्छ भन्दा 7 दिन त्यसो गरेर चाहिँ 7 दिनपछि त्यसो फर्किनुहुन्थ्यो अरे। त्यस्तो नि भन्नुभएको थियो। अनि मैले के चाहिँ नोटिस गरेँ भने चाहिँ हाम्रो जुन नेपाल भाषा छ नि, धेरै फरक चाहिँ रहेनछ, सबैले बोल्नुहुन्छ रहेछ। जम्मा चाहिँ के हुन गएछ भन्दाखेरि चाहिँ जसरी ठाउँ बदलिँदाखेरि चाहिँ अलिअलि शब्दहरू चेन्ज हुन्छ नि, जस्तै गरी मैले के नोटिस गरेको छु भन्दाखेरि चाहिँ हाम्रो काठमाडौँ भ्यालीभित्र चाहिँ हामीले चाहिँ पानीलाई ल भन्छौँ भने हाम्रो उता तनहुँतिर चाहिँ हामीले ना भन्छौँ क्या। हाम्रो चाहिँ कस्तो रहेछ भन्दा यो पश्चिमतिरको चाहिँ नर्मली चाहिँ सबै हाम्रो नेपाल भाषा चाहिँ लगभग एउटै एउटै रहेछ भन्ने चाहिँ मैले नोटिस गरेँ। अनि मलाई चाहिँ के गर्व लाग्छ भन्दा चाहिँ मेरो अजा चाहिँ तनहुँको भने चाहिँ मेरो अजी चाहिँ गोर्खाको हुनुहुन्छ। अनि मेरो मम्मी फेरि उता नारायणघाटतिरको हुनुहुन्छ कि। अनि नारायणघाटको चाहिँ उता बन्दीपुरतिर हुनुहुन्छ। अनि कस्तो इन्टर रिलेटेड छ क्या हाम्रो कल्चर। अनि जुन त्यो अब सानैदेखि चाहिँ लाइक बाहिरको नेवारहरूको कल्चर हुँदैन त्यस्तो, त्यो चाहिँ गर्नुभएको होइन रहेछ। लाइक कस्तोसम्म हुन्थ्यो रहेछ भन्दा मेरो अजीले चाहिँ नेवारी कल्चर, त्यहाँको उताको नेवार कल्चर बचाउनको लागि चाहिँ केसम्म गर्नुहुन्थ्यो रहेछ भन्दा चाहिँ त्यहाँको सबै मान्छेहरूलाई चाहिँ त्यो नेवार कल्चरप्रति चाहिँ उ गर्नको लागि चाहिँ बोलाउने, भोजहरूमा बोलाउने। झन् मैले केसम्म थाहा पाएँ भन्दाखेरि चाहिँ जसरी चाहिँ हामी अहिले नर्मली काठमाडौँको केसमा हेऱ्यो भने चाहिँ यहाँको क्षेत्री बाहुनहरूको भाषाले गर्दा चाहिँ नेपाली भाषा बोलिरहेको हुन्छ नि, पर्वतीय भाषा, नेवार भाषाको सट्टा। तर त्यतिखेर चाहिँ त्यहाँको क्षेत्री बाहुनहरूले चाहिँ नेवार भाषा सिक्थ्यो अरे कि। त्यस्तोसम्मको हाम्रो इन्फ्लुएन्स थियो अरे। त्यो मैले थाहा पाएको थिएँ, एकदम खुसी लागेको थियो। अनि त्यही हो।
हजुर। भनेपछि ठ्याक्कै, जसरी अब तपाईँले भन्नुभएको जस्तै, होइन, जसरी यता नेपाल भाषामा अलिकति इन्फ्लुएन्स भएको छ, अलिकति हुन्छ नि, असर परेको छ अरू ल्याङ्ग्वेजको, विशेष गरी नेपाली भाषाको, होइन? भनेपछि त्यहाँ तनहुँमा त त्यस्तो खासै इन्फ्लुएन्स भएको, अरू मिक्स भएको ल्याङ्ग्वेज त छैन होला नेपाल भाषासँग।
हजुर, छैन। लाइक, तर कस्तो हुन जाने रहेछ भन्दाखेरि चाहिँ मान्छेमै भर पर्छ रहेछ। जस्तै गरी मेरो पाजुहरूलाई फेरि नेवारी भाषा आउँदैन, यता मेरो मतलब नेपाल भाषा आउँदैन भने यता मेरो अजा अजी, ड्याडी मम्मीहरू सबैलाई नेपाल भाषा आउँछ कि। सो घरको परिवारले पनि फरक पर्छ रहेछ, घरको परिवार कतिको बोलिन्छ त्यसले पनि फरक पार्छ रहेछ।
सो हजुरले त्यहाँको भाषा एउटा अब भक्तपुरको सिमिलर भने चाहिँ भक्तपुरकै भाषा भनौँ है, तनहुँको भाषा भनौँ।
हजुर,
हजुरले सिक्नुभएको छ? वान सेन्टेन्स, कुनै वर्डहरू सिक्नुभएको छ?
हजुर, मैले सिकेको भनेको चाहिँ मेरो अजीले सिकाउनु भनेको चाहिँ जाने धुन भन्ने कुरा सिकाउनु भएको थियो, खाना खायो भनेर सोध्न। अनि ढोका लाउनको लागि खापटी भनेर सिकाउनु भएको थियो। सो तिनीहरू चाहिँ मैले सिकेको छु।
Okay, that's great.
हजुर।
Okay, so फ्युचरमा सिक्ने प्लान छ कि छैन हजुरको?
हजुर, एकदमै छ। म आफ्नो नेपाल भाषा चाहिँ एकदमै सिक्न मन छ। झन् अहिले आएर चाहिँ कस्तो रियलाइज भएको छ भन्दा चाहिँ, अब म हजुरलाई एउटा सानो स्टोरी सेयर गर्छु है त।
म चाहिँ हुन चाहिँ अस्ति नै मेरो साथीहरू चाहिँ आदिवासी जनजातिको उमा चाहिँ लाइक फिग भन्ने एउटा उनीहरूले अर्गनाइजेसन खोलेको छ, जुनमा चाहिँ हाम्रो यो आदिवासी जनजातिको उमा कुराहरू हुन्छ। अनि मलाई चाहिँ एउटा नेवाको रिप्रेजेन्टेटिभ भएर चाहिँ बोलाउनु भएको थियो मेरो साथीहरूले। अनि त्यहाँ चाहिँ डिस्कसन चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो यो विकास र अनि जनजातिहरू हुन्छ नि, के छ त इन्टर रिलेसन भन्ने कुरा थियो। अनि स्टार्टिङमा चाहिँ हामीलाई के सोधेको थियो भन्दाखेरि चाहिँ हजुरलाई जनजाति भन्ने बित्तिकै, आदिवासी जनजाति भन्ने बित्तिकै के आउँछ हजुरको दिमागमा भनेर सोधेको थियो कि। अनि एक शब्दले चाहिँ बुझाउनु पर्ने थियो। अनि मैले यसो सोचेँ, मेरो दिमागमा चाहिँ प्राइड आयो कि, किनकि जब म आफूलाई नेवा भनेर आफूलाई रिप्रेजेन्ट गर्छु नि, मेरोमा चाहिँ एउटा प्राइड आउँछ, एउटा गर्वको कुरा आउँछ कि। जसरी चाहिँ कृष्ण भगवानको भक्तहरूले त्यो तिलक लाउँछ, आर्मीको मान्छेहरू, जेनरल्सहरूले जसरी त्यो ब्याजेसहरू एउटा अनरको रूपमा देखाउँछ नि, त्यस्तै गरी चाहिँ हामी पनि नेवा भएर चाहिँ हाम्रो एउटा गर्व हो, हामीले जुन कुरा देखाउनुपर्छ जस्तो लाग्छ होइन। तर त्यो भन्दाखेरि चाहिँ मलाई फेरि कस्तो फिल भन्दा चाहिँ अलिकति नेगेटिभ भयो कि यो वर्ड, लाइक धाक देखाएको जस्तो हुन्छ नि। सो अझै सोच्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ हाम्रो नेवा कल्चर भनेको त हाम्रो त सुरुदेखि, हाम्रो अजा अजीदेखि कहिलेकोदेखिको चाहिँ त्यो जुन त्यो कल्चर छ नि, त्यो त पास डाउन भएको हो नि त। त्यो त हामीलाई तल गर्दै, हामीले सिक्दै, हामीले त्यसलाई कन्जर्भ गरेको हो नि त। सो यसको लागि अर्कै छुट्टै वर्ड छ भनेर चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ के वर्ड राखेको थिएँ भन्दा चाहिँ विजडम किपर्स भनेर राखेको थिएँ कि। अनि मलाई कस्तो खुसी लाग्यो कि, किनकि हामी त त्यही त हो नि, हाम्रो अजादेखिको पुर्खौली अजाहरूले जुन हामीलाई संस्कृतिहरू दिनुभएको छ, हामीले त्यो ग्रहण गर्ने, अनि त्यसलाई चाहिँ हामीले कसरी हुन्छ प्रिजर्भ गरेर हाम्रो तल तल पनि लाने हो नि त। अनि त्यसलाई गर्वको साथ हामीले गर्ने हो नि त। मलाई त्यो लाग्छ कि हाम्रो यो भन्ने बित्तिकै त्यही हो।
ओके, प्लस हजुरलाई भन्न नि चाहेँ, प्लस प्रमोट नि गर्न चाहेँ, होइन? अहिले गुगल ट्रान्सलेट आएको छ, सो हजुर यदि इन्ट्रेस्टेड हुनुहुन्छ भए, नेपाल भाषा सिक्न चाहनुहुन्छ भए चाहिँ हजुरले सेन्टेन्सहरू चाहिँ इङ्ग्लिसमा राखेर, होइन, ट्रान्सलेट, अर एनी ल्याङ्ग्वेजमा राखेर चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ है नेपाल भाषा। सो 90 टु 95% एक्युरेसी चाहिँ छ।
वाह, मैले सुन्न चाहिँ सुनेको थिएँ नेपाल भाषा इन्क्लुड भएको छ भनेर, कति एक दुई हप्ता अगाडि मैले इन्स्टामा आएको जस्तो लाग्थ्यो मलाई। हो। हजुर।
अहिले त तपाईँले मजाले सुन्नुहुन्छ। त्यो हजुर, यो प्रोग्रामभन्दा अलि अगाडि प्रोग्राम जुन भइरहेको थियो नि, त्यो पनि अहिले भ्यालिडेट चाहिँ भइरहेको छ, प्लस एक्सपान्ड गर्ने सम्पादन गर्ने काम चाहिँ भइरहेको छ।
हजुर।
सो, तपाईँले सिक्न सक्नुहुन्छ आफैले पनि।
हजुर।
ओके, सो अर्को तनहुँकै कुरा गर्न चाहेँ। हजुर तनहुँबाट यता स्वनिगः, अहिले भक्तपुरमा भन्नुभयो?
अहिले म हुन चाहिँ काठमाडौँ गङ्गबुमा बस्छु, बस्न चाहिँ।
गङ्गबुमा, हजुर।
हजुर।
सो, ओके, हजुर तनहुँबाट यता आउनुभएको, काठमाडौँ आउनुभएको चाहिँ कति वर्ष भयो?
म जन्मेदेखि नै यतै छु, मतलब म यतैको हस्पिटलमा जन्मेँ। लाइक त्यतिखेरै मेरो चाहिँ कस्तो भयो भन्दा चाहिँ मम्मी माइत जानुभयो, अनि माइतबाट फर्किने बेला चाहिँ मलाई चाहिँ तुरतुरेबाट, म हुन चाहिँ तुरतुरे बसेपछि सरेँ, तर चाहिँ त्यहाँबाट डाइरेक्ट मलाई चाहिँ काठमाडौँ ल्याउनु भयो। त्यही हो, म काठमाडौँकै छु अहिले बासिन्दा चाहिँ।
हजुर, भनेपछि तपाईँ जन्मेको नै यतै भयो।
हजुर, हो।
अच्छा। सो, अहिले कतिको जानुहुन्छ तनहुँमा, कतिको अपडेट हुनुहुन्छ? किनभने यो सोध्न चाहेको चाहिँ कतिको अहिले नेवारहरू चाहिँ त्यहाँ तनहुँमा अहिले छ भनेर सोध्न चाहेको हो। सो, कतिको अपडेट हुनुहुन्छ तनहुँ?
म हुन चाहिँ वर्षको एक दुईचोटि चाहिँ अजा अजी ड्याडीहरूसँग चाहिँ घुम्न गइरहेको हुन्छु। र अनि मैले चाहिँ के चाहिँ थाहा पाएको छु भन्दा चाहिँ हाम्रो यो डुम्रे खर्क भन्ने मैले भनेको थिएँ नि हजुरलाई, त्यहाँको बासिन्दाहरू जुन चाहिँ पहिल्यैदेखि कल्चर छ नि त हाम्रो, सो उहाँहरूले चाहिँ अहिले चाहिँ एउटा फोरम जस्तो खोल्नु भएको रहेछ, जहाँ चाहिँ हाम्रो डुम्रे खर्कको मान्छेहरू खोजेर लाइक कसरी चाहिँ हामीले अझै कल्चर कसरी प्रिजर्भ गर्न सक्छ भने चाहिँ हामी अझै अगाडि बढिरहेको भने हामीले चाहिँ त्यो थाहा पाएको छौँ। प्लस अनि हामीले चाहिँ छुट्टै जात्राहरू पनि गर्नुहुन्थ्यो हामी त्यतिखेर। अनि मैले चाहिँ केसम्म थाहा पाएको छु भन्दा चाहिँ मेरो अजाले चाहिँ म जति उमेर हो कि म अलिक सानो हुँदाखेरि चाहिँ रोपाइँ जात्रामा चाहिँ त्यतिखेर चाहिँ अब मारुनीहरू नाच्छ नि त, सो केटी बनेर चाहिँ त्यतिखेर नाच्ने चलन पनि थियो भने त्यो पनि सुनाउनु भएको थियो। अनि लाखे जात्रा पनि हुन्थ्यो रहेछ। अनि लाखे जात्राको बेला चाहिँ उहाँ आफै पनि लाखे बनेर नाच्नु पनि भएको छ भनेर भन्नुभएको थियो। अनि मलाई त्यो कुरा सुन्दा चाहिँ एकदम खुसी लाग्यो कि मतलब हामी बाहिर भए पनि हामीले पनि कसरी हुन्छ कल्चरलाई चाहिँ प्रिजर्भ चाहिँ गरिरहेछौँ है भन्ने कुरा चाहिँ मलाई एकदम गर्व लाग्छ त्यसमा चाहिँ।
भनेपछि अहिलेसम्म पनि कल्चर, कुनै कुनै कल्चरहरू चाहिँ अहिलेसम्म
हजुर, छ। हजुर, गरिरहन्छ।
ए, अब हजुरको बारेमा कुराकानी गरौँ, होइन? अब हामीले कल्चरको बारेमा, I guess, सबै कुरा गरेँ, प्लस खुसी नै लाग्यो, तनहुँबाट हुनुहुँदो रहेछ, प्लस त्यहाँको कल्चरको बारेमा रिसर्च नै गरिराख्नु भएको छ।
हजुर।
खुसी नै लाग्यो। ओके, अब हजुरको बारेमा कुरा गरौँ। हजुर एकजना समाजसेवी हुनुहुन्छ, एकजना एक्टिभिस्ट हुनुहुन्छ, साथसाथै पर्फर्मर पनि हुनुहुन्छ, होइन? सो, तपाईँ धेरै सङ्घ संस्थामा नि आबद्ध हुनुहुन्छ, होइन? जस्तै कि नेपाल टिन लिडर्स, V4Us, हजुरले अघि भर्खर पनि मेन्सन गर्नुभयो। अर्को सेट काउन्सिल, अर्को लियो क्लब, होइन?
हजुर।
सो, हजुरले कसरी, how you are involved in समाजसेवा, सोसियल वर्क, कसरी स्टार्ट भयो जर्नी?
सो म अघिको स्टोरीमा जान्छु है त, जतिखेर चाहिँ हामीले चाहिँ ब्रेन ड्रेन चाहिँ हटाउने भनेर, लाइक हटाउनु त होइन, तर त्यतिखेर चाहिँ अब हामी बच्चै थियौँ, हामीलाई के गर्ने केही पनि थाहा थिएन। मतलब सोसलमा चाहिँ, सामाजिकमा चाहिँ हामीले चाहिँ सोसल सर्भिस भनेर पढाएको थियौँ, तर सोसल सर्भिस भनेर के हो नै थाहा थिएन कि। अनि दिमागमा के आउँथ्यो भन्दा चाहिँ सोसल सर्भिस भन्ने बित्तिकै पैसा भन्ने चाहिँ चाहिन्छ है, पैसा भएन त कसरी गर्ने, पैसा दिनुपर्छ। अनि त्यसको लागि चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ हाम्रो जसरी मिस नेवा हुन्छ नि, त्यस्तै गरी एसईई भ्याएपछि चाहिँ मिस्टर एसईई भन्ने हुन्छ क्या। अनि मैले त्यतिखेर चाहिँ मेरो टिमको लागि भनेर पनि अब के हो थाहा छैन। सो मेरो टार्गेट चाहिँ के थियो भन्दा म मिस्टर एसईईमा भाग लिन्छु र अनि समाजसेवा पनि सिक्छु भन्ने मेरो टार्गेट थियो। अनि लकिली चाहिँ मैले चाहिँ के गरेँ भन्दा चाहिँ म विनर पनि भएँ। मैले विनर मात्रै नपाएर चाहिँ अरू पाँचवटा सबटाइटल थियो, फेसबुक लाइक्स, युट्युब लाइक्सहरू गरेर ट्यालेन्ट भन्ने। सो मैले सबै पाएँ। त्यो सँगसँगै चाहिँ मैले समाजसेवा भने के रहेछ त्यो पनि बुझेँ क्या। यसरी चाहिँ लाइक हामी केसम्म गरेको थियौँ भन्दा चाहिँ हामी डिफ्रेन्ट ठाउँमा गएर चाहिँ डोनेसनहरू दिने, पैसा कलेक्ट गरेर सबैजना मिलेर, अनि डिफ्रेन्ट ठाउँमा अवेरनेस क्याम्पेनहरू गऱ्यौँ हामीले। त्यो Mister SEE of the Year भनेर रिबन एन्टरटेनमेन्ट भनेर गरेको थियो। त्यहाँ मैले चाहिँ बुझेँ, मतलब समाजसेवा भने यो रहेछ, तर अझै एक्चुअलमा बुझाएको थिएन क्या। अनि मेरो चाहिँ लकिली चाहिँ मेरो नाम चाहिँ कलेजको लागि चाहिँ सेन्ट जेभियर्स कलेजमा निस्क्यो नाम, सेन्ट जेभियर्स कलेज माइतीघर भन्ने। अनि त्यहाँ म अझै खोजिरहेको थिएँ समाजसेवा कुन चाहिँमा गर्ने त भनेर। अनि त्यतिखेर चाहिँ मैले पाएँ सेट काउन्सिल भन्ने। सेटको अर्थ चाहिँ हजुरलाई के लाग्यो भन्दा म्याथको सेट भन्ने जस्तो लाग्यो होला, तर सेटको नि फुल फर्म रहेछ। S stands for social service, E stands for environment, T stands for technology. So यो ग्रुपले चाहिँ के गर्छ रहेछ भन्दाखेरि चाहिँ सेट काउन्सिलले चाहिँ वर्षमा दुईटा ठुल्ठुलो इभेन्ट गर्छ। त्यो एउटा भनेको चाहिँ सेट साइकल र्‍याली, अनि अर्को भनेको चाहिँ सेट एक्जिबिसन। अनि यो सेट साइकल र्‍याली चाहिँ के गर्छ भन्दा चाहिँ क्यान्सर अवेरनेस स्क्रिनिङको लागि चाहिँ फन्ड कलेक्ट गर्ने कि। अनि मैले जुन यो टु इभेन्ट भनेको छु नि, set exhibition, set cycle rally, यो चाहिँ टिचर्सहरू कसैको इन्भल्भमेन्ट हुँदैन, स्टुडेन्ट्सहरू सबै आफै गर्ने हो। अनि फन्ड पनि हाम्रो बजेट टार्गेट पनि 5 लाक्स, 15 लाक्स जतिको हुन्छ कि, जुन कुरा चाहिँ हामी आफैले तिर्ने होइन कि, हामीले चाहिँ स्पोन्सरहरूबाट ल्याउने हो कि। सो मैले यो सबै गर्दाखेरि, यो सबैमा इन्भल्भ हुँदा चाहिँ मैले के चाहिँ रियलाइज गरेँ भन्दा चाहिँ सोसल सर्भिस भन्ने बित्तिकै तिमीलाई पैसै चाहिने भन्ने छैन। If you have good idea, एउटा राम्रो आइडिया छ भने चाहिँ त्यो आइडियालाई चाहिँ तिमीले राम्रो प्रेजेन्ट गर्न सक्यौ भने पैसा भन्ने कुरा सबै आउँछ। सो तिमीले एउटा राम्रो गुड उसँग अगाडि बढ्यौ भने त्यो हुन्छ। सो त्यसरी चाहिँ मैले चाहिँ साइकल र्‍याली त्यो गरेँ, अनि त्यहाँबाट सोसल सर्भिसमा सिकेँ। अनि मेरो चाहिँ पहिल्यैदेखि पर्सपेक्टिभ के थियो भन्दाखेरि चाहिँ, मेरो चाहिँ स्टोरी के छ भन्दा मलाई सपना पहिल्यैदेखि के थियो भन्दा चाहिँ हजारौँ मान्छेहरूको अगाडि चाहिँ स्पिच बोल्न मन लाग्थ्यो कि, तर कहिल्यै सकिनँ कि। के हुन्थ्यो भन्दा चाहिँ खुट्टा काप्ने, मन ढुकढुक हुने, बोल्नै नसक्ने त्यस्तो हुन्थ्यो। अनि सपना थियो। अनि 6 कक्षामा हुँदाखेरि सैनिक स्कुलमा एउटा कम्पिटिसन थियो, त्यसमा भाग लिएको, सेलेक्ट पनि भएन म। अनि त्यो दिनमा दुईटा कुरामा चाहिँ आउट भएको कारणले म बेसरी रोएँ। अनि मैले के सोचेँ भन्दा म यसमा हुँदै हुँदैन भन्ने सोचेँ। तर चाहिँ त्यसबाट चाहिँ मैले के गरेँ भन्दा 9 कक्षा पुगेपछि चाहिँ मैले तपाईँलाई भनेँ नि अघि, एसक्युसी, स्टुडेन्ट क्वालिटी सर्कल, त्यहाँबाट चाहिँ हामीले के गर्थ्यौँ भन्दा चाहिँ त्यो जुन त्यो सल्युसन निकाल्थ्यौँ नि हामीले, त्यसलाई चाहिँ एउटा प्रेजेन्टेसनको रूपमा देखाउनुपर्छ कि। अनि त्यहाँबाट चाहिँ मैले बोल्न सिकेँ कि। अनि म चाहिँ एनसिसी भन्नेमा नि आबद्ध थिएँ, नेसनल क्याडेट कर्प्स। यसमा चाहिँ के भन्छ भन्दा चाहिँ हामी जस्तो युवाहरूलाई चाहिँ नेपाल आर्मीले चाहिँ ट्रेनिङ दिन्छ। 21 दिन चाहिँ हामी आर्मी क्याम्पमै गएर बस्छौँ, त्यस्तो गर्छौँ कि। अनि त्यहाँ चाहिँ एउटा अवार्ड थियो, बेस्ट मोटिभेसनल स्पिकर भन्ने। अनि मलाई चाहिँ के भएको थियो भन्दा अहिलेसम्म मैले यो अवार्ड जितेको छैन, मलाई चाहिँ पक्कै चाहिएको छ, म यो एकदम मेहनत गर्छु। अनि दिनरात मेहनत गरेँ कि। अनि जब त्यो दिन आयो नि, म अगाडि गएँ, 800 भन्दा पनि बढी मान्छे थियो होला। अनि तिनीहरूको अगाडि म यस्तो तरिकाले बोलेँ कि मेरो हात काम्पिरहेको थिएन, मेरो हात अब त्यो यस्तो यस्तो पुरै हुन्छ नि, एउटा ट्रु स्पिकर जस्तो म बोलिरहेको थिएँ। अनि जुन कारणले गर्दा फर the first time चाहिँ कस्तो राम्रो स्पिच दिएँ कि। अनि त्यस्तै गरी मैले एक ठाउँमा स्पिच दिँदाखेरि चाहिँ 8-9 कक्षाको भाइ बहिनीहरू थियो। अनि फेरि हाम्रो सैनिक स्कुलमा चाहिँ 10-10 वटा सेक्सन छ कि हरेक क्लासको। त्यसको मतलब 800 जना स्टुडेन्ट, 6 क्लासको, 7 क्लासको 800, 900। सो तिनीहरूको अगाडि चाहिँ मैले स्पिच दिँदाखेरि चाहिँ जब म आएँ नि फर्केँ, त्यतिखेर सबै भाइहरू मतिर घिरियो कि। अनि मलाई के भन्छ भन्दा, दाइ, हुन्छ साँच्चीमै यस्तो? अनि मैले उनीहरूकोमा चाहिँ त्यो देखेँ कि एउटा रोल मोडल के, म चाहिँ उनीहरूको लागि चाहिँ रोल मोडल भएको कि। अनि मैले के रियलाइज गरेँ भन्दा चाहिँ हामी युवाहरूलाई चाहिँ के चाहिएको छ, रोल मोडल चाहिएको छ, अनि म चाहिँ यिनीहरूको लागि बन्नुपर्छ। सो मैले चाहिँ त्यसरी चाहिँ अगाडि बढेर चाहिँ लाइक हामीले चाहिँ अब अहिले चाहिँ एउटा इभेन्ट मतलब प्रोजेक्ट ल्याएको छौँ, स्टार्टिङ फ्रम the roots भन्ने। सो यसमा चाहिँ हामीले त्यसरी नै चाहिँ कसरी हुन्छ रोल मोडल्सहरू बोलाएर चाहिँ इन्सपायरिङ पिपलहरू, जुन चाहिँ अब डक्टरकै सेक्टरको हुनु पर्दैन, जसले चाहिँ सोसाइटीमा चाहिँ जुन कुरा चाहिँ गर्न सकिँदैन भनेर त्यसलाई चाहिँ इम्पोसिबललाई पोसिबल बनाएको प्रुभ गरेर चाहिँ उनीहरूलाई इन्भाइट गरेर चाहिँ स्टुडेन्ट्सहरूले केही सिकोस् र उनीहरूको हिडन पोटेन्सियल चाहिँ अनलक होस् भनेर चाहिँ एउटा प्रोजेक्ट गर्दैछौँ। होपफुली सक्सेसफुल हुन्छ भन्ने मेरो उ छ त्यो चाहिँ।
हजुर, पक्का पनि। फर्स्टमा कुरा गरौँ, यो हजुरले भर्खर पनि निकाल्नु भयो, प्लस मेरो पनि क्वेसन त्यही थियो। हुन्छ नि, सोसियल वर्क गर्नलाई कुनै पनि एउटा हुन्छ नि, कसैलाई हेल्प गर्नको लागि पैसा नै चाहिन्छ भनेर एउटा त्यही मोटिभ छ नि, होइन, मान्छेहरूको के त्यही एउटा माइन्ड मेकअप भनौँ होइन, माइन्ड मेकअप छ नि, होइन। सो उहाँहरूलाई तपाईँले यदि मेसेज दिनु पर्यो भने, होइन, अर यो प्रोग्रामबाट मेसेज दिनको लागि कसरी चाहिँ यो पैसा नहुँदा पनि, पैसा नभए पनि सोसियल वर्क गर्न सकिन्छ है भनेर चाहिँ कसरी मेसेज दिनुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ बुझाउनुहुन्छ?
यसको लागि चाहिँ म एउटा सानो स्टोरी भन्छु है त। सो एउटा के स्टोरी थियो भन्दा चाहिँ मदर टेरेसा चिन्नुहुन्छ है? मदर टेरेसाको चाहिँ के छ भन्दा चाहिँ उसलाई चाहिँ ऊ इन्डियामा चाहिँ एकदम समाजसेवा बढी गर्नुहुन्थ्यो नि त। अनि एउटा मान्छेले चाहिँ उहाँलाई चाहिँ सोध्नु भएछ कि, हजुरले समाजसेवा के यहाँ हजारौँ मान्छेहरू छ, हजारौँ मान्छेहरूलाई तपाईँले सहयोग गरेर भ्याउनुहुन्छ भनेर सोध्नु भएछ कि। अनि उहाँको सिम्पल आन्सर चाहिँ के थियो भन्दा चाहिँ, म एकजनालाई सहयोग गर्छु, उसले चाहिँ त्यसरी नै अरूलाई सहयोग गरेर चाहिँ एउटा चेन रियाक्सन हुन्छ, जुन कारणले चाहिँ सबैलाई सहयोग हुन्छ भन्नुभएको थियो कि। सो हजुरले समाजसेवा भन्ने बित्तिकै ठुलै गर्नुपर्छ भन्छ कि, तपाईँले चाहिँ तपाईँको अगाडि कोही मान्छे छ, उसलाई खुसी पार्न सक्नुभयो भने केही सहयोग गरेर, सहयोग अब पैसाकै हिसाबले हुनु पर्दैन, केही गर्न सक्नुभयो भने त्यो नै ठुलो समाजसेवा हो कि मेरो लागि चाहिँ। सो हजुरलाई पैसा चाहिएछ भन्ने भन्दा नि अर्को कुरा, पैसा मात्रैले मात्रै नि समाजसेवामा अब्स्ट्याकल हुँदैन कि। अर्को के हुन्छ भन्दा चाहिँ मान्छे पनि चाहिन्छ कि, आफ्नो लाइक माइन्डेड पिपलहरू। लाइक माइन्डेड पिपल भएन भने चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अगाडि बढ्न सकिँदैन। सो यो कुरा चाहिँ मेरो एकदम क्वेसनिङ थियो कि पहिल्यैदेखि। अनि मेरो एकजना अजा हुनुहुन्छ, उहाँको नाम चाहिँ डाक्टर ठाकुर मोहन श्रेष्ठ हो। उहाँ चाहिँ पहिलाको आइजिपी पनि हुनुहुन्छ, फर्मर। सो म उहाँसँग कुरा गर्दा जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दा चाहिँ, तिमी काम सुरु गर, मान्छेहरू आफै फलो गर्नुहुन्छ अरे कि तिम्रो पछाडि। सो हजुरको केही आइडिया छ भने just go for it, गर्न थाल्नु, बिस्तारै मान्छेहरूले थाहा पाउनुहुन्छ हजुरको बारेमा, हजुरको जुन काम गरिराख्नु भएको छ, एक्टिभिटी गरिराख्नु भएको छ, त्यसमा चाहिँ उहाँहरूले नि इन्ट्रेस्ट देखाउनुहुन्छ नि, आफै सपोर्ट आउँदै गर्छ, अनि त्यसरी चाहिँ हजुर सक्सेसफुल हुन्छ। त्यही हो भन्छु म चाहिँ।
प्लस अर्को क्वेसन चाहिँ हजुरले अब सोसियल वर्क गर्नको लागि पेजेन्टको थ्रुबाट चुज गर्नुभयो होइन? सो वाइ पेजेन्ट नै, अरू कुनै अप्सनहरू पनि थियो होला, त्यो अप्सनहरू पनि तपाईँले हेर्नुभयो कि, आई मिन, पेजेन्टबाट नै, किनभने म यसो एड गर्न चाहेको चाहिँ, पेजेन्टबाट भयो भने आफ्नो पर्सनल डेभलपमेन्ट प्लस आफ्नो, हुन्छ नि, तपाईँले अघि नै भन्नुभएको छ जस्तो एउटा बोल्ने एउटा पब्लिक स्पिकिङमा पनि एउटा कन्फिडेन्स हुन्छ नि। सो त्यो कुराले चाहिँ तपाईँले पेजेन्टमा चुज गर्नुभएको हो कि अरू केही रिजन छ?
मेरो एउटा पर्सनल रिजन पनि छ, किनकि लाइक कस्तो हुन्थ्यो भन्दा म 8-9 हुँदाखेरि चाहिँ सिनियर दाइ दिदीहरू आउनुहुन्थ्यो, भोट माग्नुहुन्थ्यो लाइक आफ्नो पेजेन्टको लागि। अनि मलाई पनि एउटा इच्छा थियो पर्सनली नै म के गर्छु भनेर। अनि त्यतिखेर नि हो जस्तो लाग्यो, श्रृङ्खला खतिवडा हाम्रो मिस नेपाल, उहाँले भर्खर जित्नु भएको थियो, अनि मिस वर्ल्डमा नि उहाँले रिप्रेजेन्ट राम्रो गर्नुभएको थियो। अनि त्यो कारणले गर्दा नि म इन्सपायर भएको थिएँ कि मिस्टर एसईईमा गएर पनि केही सिकिन्छ सोसल सर्भिसबारे, यो मोडलिङको लागि मात्रै होइन भन्ने कुरा। अनि त्यसरी चाहिँ अरूहरू चाहिँ मोडलिङको लागि आएको थियो भने मेरो फुल टार्गेटै के थियो भन्दा सोसल सर्भिसै थियो मेरो लागि चाहिँ त्यतिखेर। त्यो हिसाबले चाहिँ म गएको, हजुर।
हजुर। सो प्लस हजुरले रिसेन्ट क्याम्पस हल्ट प्राइज 2024 पनि तपाईँले जित्नुभएको रहेछ।
हजुर, हजुर।
सो यसको बारेमा भनिदिनु।
हजुर, यो कस्तो भन्दा चाहिँ सोसल इन्टरप्राइज भनेको चाहिँ के हो भन्दा चाहिँ सोसाइटीमा चाहिँ केही प्रब्लम हुन्छ नि, त्यसलाई चाहिँ प्रब्लमलाई चाहिँ एक हिसाबले बिजनेस रूपमा चाहिँ अब सोसल सर्भिस भन्दा पनि त्यसबाट केही प्रोफिट आउने, तर चाहिँ समाजलाई पनि केही हुने गरिकन एउटा केही बिजनेस खोल्नुभयो भने चाहिँ त्यसलाई चाहिँ सोसल इन्टरप्राइज भनिन्छ। अनि हल्ट प्राइज भनेको चाहिँ यो चाहिँ उता युएसएबाट चाहिँ एउटा स्कुलले गरेको हो, जुन चाहिँमा चाहिँ सोसल इन्टरप्राइजहरूलाई चाहिँ मतलब हाम्रो यो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छ नि हाम्रो, त्यो गोल्सहरूलाई टार्गेट गरेर चाहिँ कुनै बिजनेसहरू खोलिन्छ भने चाहिँ उनीहरूलाई चाहिँ हाम्रो 14 मिलियन डलर्स जति चाहिँ दिने हिसाबले चाहिँ प्रोजेक्ट गरिन्छ बिजनेस ग्रुपहरूलाई। अनि हाम्रो चाहिँ के थियो भन्दा चाहिँ म चाहिँ कलेज चाहिँ सेन्ट जेभियर्स कलेज पढेको, अनि सेन्ट जेभियर्समा चाहिँ सेन्ट जेभियर्स हल्ट प्राइज भन्ने थियो। त्यहाँ चाहिँ के भन्दा चाहिँ सेन्ट जेभियर्सको स्टुडेन्ट प्लस बाहिरको एकजना जोडेँ क्या। अनि मेरो साथीहरू सबै त्यहीँ थियो, अनि म जोडिएँ। अनि हाम्रो बिजनेस मोडल चाहिँ कस्तो थियो भन्दा चाहिँ हामीले सोसाइटीमा कति प्लास्टिक्सहरू देखिरहेको हुन्छौँ, अब त्यो प्लास्टिक म्यानेज नगरे भएर चाहिँ क्लाइमेट चेन्ज जस्तो कुराहरूले गर्दा चाहिँ इम्प्याक्ट गरिरह नि त। सो त्यो प्लास्टिकलाई कसरी म्यानेज गर्ने त भन्दाखेरि चाहिँ त्यो प्लास्टिकलाई चाहिँ फर्निचरमा कन्भर्ट गर्ने क्या। अब त्यतिखेर चाहिँ हाम्रो मेन अब्स्ट्याकल भनेको के हुन्थ्यो भन्दा चाहिँ प्लास्टिकको चेयर भन्ने बित्तिकै सबको चाहिँ त्यो बागमतीहरूको त्यो जुन प्लास्टिकको चेयर हुन्थ्यो नि, त्यो आउँथ्यो कि दिमागमा। तर चाहिँ हाम्रो कन्सेप्ट चाहिँ के थियो भन्दा जुन यो काठको हाम्रो दह्रो टेबलहरू नै हुन्छ नि, प्लास्टिकको मटेरियल चाहिँ त्यस्तै दह्रो बनाउने कि। हामीले त्यो आइडिया लिएर अगाडि बढेको थियौँ। अनि त्यो आइडियामा चाहिँ जजेसहरूलाई चाहिँ एकदम राम्रो लाग्यो, अनि हाम्रो प्रेजेन्टेसन राम्रो भएको कारण चाहिँ हामीले जितेको हौँ अन क्याम्पस। अनि हामी चाहिँ बोस्टनको लागि सेलेक्ट भएको थियौँ, तर चाहिँ अहिले यो युएसएको यो भिसा पोलिसिजहरूले गर्दा चाहिँ हामी चाहिँ रिप्रेजेन्ट गर्न जान पाएनौँ भनौँ। अन क्याम्पसमा हामीले जित्यौँ, लाइक फुटबलको लिगहरू हुन्छ नि, त्यस्तै थियो। अनि त्यसरी नै चाहिँ अगाडि बढेर चाहिँ हामी बोस्टनसम्म जान पाएको थियौँ, तर चाहिँ भिसाको अलिकति प्रब्लम भएर चाहिँ हामी अगाडि चाहिँ बढ्न पाएनौँ। हजुर।
यो पछि पनि प्रोसेस हुने हो कि यो हल्ट नै भएको कि के?
हजुर, यो अब वर्षैपिच्छे हुन्छ हुन चाहिँ। अहिलेको लागि चाहिँ अब हाम्रो चाहिँ अब त्यो अगाडि बढ्न नपाए पनि केही चाहिँ गरिन्छ भनेर चाहिँ हामी अझै रिसर्च गरिरहेको छौँ, कसरी चाहिँ त्यो मटेरियल्सहरूलाई अझै कस्ट इफेक्टिभ तरिकाले बनाउन सकिन्छ भनेर हेरिरहेको छौँ अहिलेको लागि चाहिँ।
ओके, अर्को, प्लस हजुरले अघि नै मेन्सन नै गर्नुभयो, यो sharpening the voice of the voiceless, होइन?
हजुर।
यो तपाईँको मोटिभ,
हजुर।
एउटा मोटिभ जस्तै भनौँ, होइन? सो, ओके, यो यसमा चाहिँ मैले यो यसमा चाहिँ क्वेसन सोध्न चाहेको चाहिँ भोइसलेस भन्नाले तपाईँको टार्गेट एउटा हुन्छ नि कम्युनिटी अर टार्गेट कुनै स्पेसिफिक पर्सन हो कि, हुन्छ नि, भोइसलेस भन्नाले किन हामीले अहिले डोमेस्टिक भायोलेन्स पनि धेरै देखिरहेको हुन्छ, होइन? सो, यसमा भोइसलेस भन्नाले हजुरले कुन कुन ग्रुपलाई चाहिँ डिनोट गर्न चाहनुभएको, प्लस कुन ग्रुपलाई चाहिँ हजुरले, होइन, एउटा मोटिभेट तरिकाले अर इन्सपायर तरिकाले जान चाहनुभएको?
हजुर। हजुर, यसमा चाहिँ हाम्रो चाहिँ सिम्पल थियो। लाइक कस्तो सोच थियो भन्दाखेरि चाहिँ अब जुन मैले फेसिलिटी पाएँ नि, म सैनिक स्कुल पढेँ, सेन्ट जेभियर्स कलेज पढेँ, जुन मैले अपर्च्युनिटिज पाएँ नि, त्यो त अब गाउँको कुनै ठाउँमा सरकारी स्कुलमा पढेकोहरूले त पाएको हुँदैन नि त। सो के सोचेको भन्दाखेरि चाहिँ नेपालमा केही गर्न छ भने एउटा मान्छे मात्रै अगाडि बढेर त हुँदैन नि त। तर हामी भोलिको लिडर्स हौँ, फ्युचर लिडर्स। हामी एउटा न एउटा कुर्सीमा बस्छौँ भोलि गएर। अब त्यो कुर्सीमा बस्ने सबै मान्छे राम्रो भयो भने त सिस्टम आफै राम्रो हुन्छ नि त। सो हाम्रो टार्गेट चाहिँ त्यो थियो कि। सो हामीले के गर्यौँ भन्दा चाहिँ हामी आफै पनि हाम्रो भोइस सार्प गर्ने, प्लस अनि तिनीहरूमा चाहिँ सबैमा चाहिँ एउटा social service, like social service भन्ने बित्तिकै मैले अघि पनि भनेँ नि, समाजसेवा भनेर धेरैको मद्दत गर्नु पर्दैन कि, आफ्नो छेउछाउको कोही मान्छेलाई सहयोग गर्न सक्यो भने एउटा काइन्डनेसको फिलिङलाई उजागर गर्न सक्यो भने धेरै राम्रो हुन्छ नि त। सो कसरी हुन्छ, हाम्रो यो राम्रो राम्रो अपर्च्युनिटिज पाएको स्कुलहरूमा गएर उनीहरूको हिडन पोटेन्सियल अनलक गर्ने, प्लस उनीहरूलाई पनि के इन्सपायर गर्ने भन्दा चाहिँ तिमीहरूले जुन अपर्च्युनिटी पाएको छौ नि, त्यो त अरू ठाउँमा पाएको हुँदैन नि त। सो उनीहरूलाई पनि के हेल्प गर्नुपर्छ है भनेर चाहिँ उनीहरूलाई इन्सपायर गर्नको लागि चाहिँ Sharpening the Voice of the Voiceless भने हो। सो त्यसरी चाहिँ हामी अगाडि बढायो। हामीले त्यसरी चाहिँ लाइक डोमेस्टिक भाइलेन्स चाहिँ भनेर चाहिँ अगाडि चाहिँ बढायो अहिलेको लागि। अहिलेको हाम्रो टार्गेट भनेको चाहिँ युथै हो।
युथ, भनेपछि, हजुर।
हजुर।
सो तपाईँ चाहिँ एउटा हुन्छ नि कलेज कलेजमा गएर चाहिँ उहाँहरूको भोइस सुन्ने प्लस उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने चाहिँ गरिराख्नु भएको छ।
हजुर। जुन त्यो उनीहरूको भित्रको त्यो पोटेन्सियल हुन्छ नि, अब क्रिटिकल थिङ्किङ भनौँ न एक हिसाबले। फर इक्जाम्पल, यो कुरा ठिक हो भने नि, होइन, यो कुरा बेठिक पनि हुनसक्छ नि। जस्तै हामीलाई सुरु पहिलेदेखि नै हामीलाई सामाजिकमा के पढाइरह भन्दा चाहिँ राजा महेन्द्र चाहिँ राम्रो हुनुहुन्थेन है, उहाँले चाहिँ सरकार सबै पल्टाएर पार्टीहरू सबलाई चाहिँ जेलमा राखेर उहाँले एकलौटी ऊ चलाउनु भयो। तर चाहिँ एक हिसाबले भन्दाखेरि त महेन्द्रले त्यतिखेर त्यो गरेर राम्रो विकास पनि भएको होला नि त। त त्यो प्रश्न गर्न त सकिरहेको हुँदैन नि त। सो कसरी चाहिँ त्यो गर्ने, क्रिटिकल थिङ्किङ भयो, त्यो जुन इम्पोर्टेन्ट हुन्छ नि एउटा पर्सनल लाइफमा, तिनीहरूले चाहिँ कसरी चाहिँ त्यो चेन्ज गर्न सकिन्छ, त्यस्तो चाहिँ हाम्रो टार्गेट हो अहिले।
ओके, सो तपाईँको विचारमा चाहिँ यो कतिको इम्पोर्टेन्ट छ कि हुन्छ नि, एउटा कोर्समा नि, अरू भनौँ एउटा डेली लाइफमा नि, एउटा जस्ट गेस्ट लेक्चर मात्र होइन कि हुन्छ नि, डेली कोर्समा अर डेली बेसिसमा चाहिँ एउटा कलेजमा चाहिँ होइन, यसो क्रिटिकल थिङ्किङ प्लस एउटा ब्रेनस्टर्म हुने एउटा क्लासेसहरू चाहिँ एभ्री डे, डेली बेसिसमा चाहिँ हुनुपर्ने जस्तो कतिको लाग्छ? किनभने अहिले इभन अहिलेसम्म त थाहा भएन, तर ओके, अहिलेसम्म नै भनौँ होइन, एउटा ट्रेडिसनल क्लास छ, जहाँ चाहिँ हुन्छ नि, एउटा टिचरले फुल डिस्क्रिप्सन, एउटा 45 मिनट्सको आएर 1 आवरको क्लास हुन्छ, फुल उहाँले मात्र, अहिलेको भाषामा चाहिँ भोमिटिङ भन्छ होइन, भोमिट गर्ने होइन, टिचरको साइडबाट, अनि स्टुडेन्टको साइडबाट सुन्ने, सुन्ने, सुन्ने मात्र, अरू केही काम हुँदैन त्यो 1 आवरमा होइन। एक्सर्साइज गर्ने त्यो अर्कै कुरा भयो। त्यो बाहेक चाहिँ एउटा क्रिटिकल थिङ्किङ गर्ने, अर ब्रेनस्टर्म गर्ने त्यस्तो खासै क्लासहरू देखिँदैन नि होइन। एउटा दुइटा कलेजमा एक्सेप्सनल केस भयो, त्यो बाहेक चाहिँ 90% अर 95% कलेजहरूमा चाहिँ यस्तो छैन। सो तपाईँको विचारमा चाहिँ यो कतिको हुन जरुरी छ? यसले त एउटा हुन्छ नि, एउटा स्टुडेन्टलाई हजुर जस्तै एउटा हुन्छ नि, एउटा स्टेजमा as a performer or as a स्पिकरको रूपमा जेनेरेट गर्न हामीले डेभलप गर्न सकिन्छ नि त होइन। सो तपाईँको विचारमा के छ, कतिको इम्पोर्टेन्ट छ यो?
धेरै नै इम्पोर्टेन्ट छ म्याम। मैले चाहिँ के भन्छु भन्दा चाहिँ स्टुडेन्ट्सहरूलाई, म चाहिँ पार्ट टाइम टिचिङ पनि गरेँ पहिला साइन्स टिचर भएर। अनि मेरो चाहिँ साइन्स भन्दा नि बढी फोकस के हुन्थ्यो भन्दा उनीहरूलाई एउटा कोटेसन दिन्थेँ, अनि त्यो कोटेसन चाहिँ उनीहरूलाई चाहिँ डिस्क्राइब गर भन्थेँ कि, जहाँ चाहिँ उनीहरूले आफ्नो थट्सहरू पनि राख्थ्यो, प्लस अनि त्यो कोटेसनबाट केही सिक्ने कुरा उनीहरूलाई सिकाउँथेँ। अनि मैले चाहिँ उनीहरूलाई सधैँ के भन्थेँ भन्दा चाहिँ यो स्कुल भनेको चाहिँ एउटा फ्याक्ट्री जस्तो हो कि, जहाँ चाहिँ तिमीहरू प्रोडक्टहरू बनाउने हो, तिमीहरूलाई के के घुसाउँछ अनि प्रोडक्टहरू निस्किन्छ। यस्तै गरी चाहिँ हजारौँ प्रोडक्ट्सहरू निस्किन्छ हेर, तर त्यो हजारौँ प्रोडक्टहरूमध्ये चाहिँ एक दुईवटा मात्रै चाहिँ युनिक प्रोडक्टहरू रोल प्रोडक्ट भएर निस्किन्छ। सो तिमीहरू चाहिँ रोल मोडल बन्नुपर्छ है, केही डिफ्रेन्ट गर्नुपर्छ है। यो जुन यो एटमोस्फियर, यो जुन यो इन्भाइरोमेन्ट छ नि, यस बाहिर पनि थुप्रै संसार छ, एक्सप्लोर गर भन्छु क्या। अनि मैले हाम्रो यो नेवाः कल्चरसँगै नि जोड्न खोजेँ होइन, मैले अहिले एक्सप्लोर गरिरहेको। म चाहिँ बसन्तपुर घुम्न जान्छु होइन, अनि त्यहाँको कल्चर देखेर म एकदम खुसी हुन्छु कि हाम्रो छुट्टै संसार छ है यहाँ जस्तो लाग्छ। त्यस्तै गरी ललितपुर गएँ, भक्तपुर गएँ, मैले केसम्म नोटिस गरेँ भन्दा चाहिँ काठमाडौँ भक्तपुर, मतलब काठमाडौँ भक्तपुर ललितपुर मात्रै होइन रहेछ है, कीर्तिपुरमा पनि छुट्टै संसार रहेछ। सो बाहिर त जानु पर्दैन रहेछ नि त, के के कुरा त यहाँ सबै कुरा रहेछ नि त, के एक्सप्लोर गर्न सकिन्छ रहेछ नि त, त्यो रहेछ। प्लस अनि मैले केसम्म नोटिस गरेको थिएँ भन्दा चाहिँ हाम्रो नेवाः कल्चरमा चाहिँ पहिल्यैदेखि नै इन्टिग्रेटेड छ कि। अहिले जुन यो म रिलिजियस कुरा नि अलिकति गरेँ है त मैले, फर इक्जाम्पल अहिले हिन्दूहरूमा चाहिँ हाम्रो के बिलिफ छ भन्दाखेरि चाहिँ हामीले बाहुन क्षेत्रीहरूले मात्रै, बाहुनहरूले मात्रै है त्यो हाम्रो महाभारतहरू पढ्ने, त्यो ऊ पढ्नेहरू, अरूहरूले चाहिँ पढ्नुहुन्न है भनेर चाहिँ हाम्रो के भइरहेको भन्दा चाहिँ हिन्दू कल्चर चाहिँ हाम्रो लोप भइरहेछ नि त। तर चाहिँ अर्को साइडमा हजुरले हेर्नुभयो भने चाहिँ क्रिस्चियनिटीहरू हेर्नुभयो भने चाहिँ उनीहरूको चाहिँ कस्तो छ भन्दा चाहिँ म्युजिकली पनि उनीहरूलाई चाहिँ जोडिएको छ कि, उनीहरूको म्युजिक ब्यान्डहरू हुन्छ जुन चाहिँले चाहिँ त्यो उनीहरूको भजनहरू गाउँछन्, जुन कारणले गर्दा त्यो युथहरूलाई नि इन्भल्भ गराएको छ नि त, उनीहरूको बाइबल पढ्न लाउँछ नि त। तर चाहिँ हाम्रो हिन्दूहरूमा चाहिँ के छ भने अझै त्यो बिलिफले गर्दा हामी टाढा भइरहेछौँ। तर मैले के नोटिस गरेँ भन्दा चाहिँ हाम्रो नेवाः कल्चरमा पहिल्यैदेखि त्यो छ कि, म कीर्तिपुर गएको बेला म आफै अचम्म परेको थिएँ कि मेरो साथीहरू देखेर, माथिदेखि तलसम्म कि लाइक बाजा बजाउने भने, धिमे बजाउने भने उनीहरू कति खुसी भएको कि त्यो बजाउँदै। अनि त्यहाँ एउटा छुट्टै प्लेस पनि रहेछ जहाँ चाहिँ उनीहरू मजाले सिक्ने रहेछ, जुन कारणले गर्दा चाहिँ माथिदेखि तलसम्म चाहिँ मजाले सारिरहेको रहेछ कि। मैले त्यो नोटिस गरेँ। अनि त्यो खाले कल्चर भयो भने कति राम्रो हुन्छ नि त, त्यो मैले चाहिँ भन्न खोजेको। म अलिकति डाइभर्ट भयो जस्तो लाग्यो आन्सरबाट। हामी, हजुर, हजुर, हामी चाहिँ कहाँ थियौँ भन्दा ठ्याक्कै उमा थियौँ हामी, त्यो मतलब क्रिटिकल थिङ्किङमा थियौँ। सो यसरी नै चाहिँ स्टुडेन्टहरूले चाहिँ क्रिटिकल थिङ्किङ गरेर लाइक सबै आफै गर्न सक्यो भने, फर इक्जाम्पल त्यो पढाएको कुरामा नि क्वेसनिङहरू गरेर के चाहिँ सिक्ने रहेछ त्यो भन्न सक्यो भने अझै बेटर हुन्छ भनेर चाहिँ उनीहरूलाई मोटिभेट गरेर हुन्छ कि। अनि मैले त्यो चेन्जेसहरू पनि देखेँ। मैले पढाएको स्टुडेन्ट्सहरू चाहिँ के गर्थ्यो भन्दा चाहिँ डिफ्रेन्ट के, बोल्न खोज्ने, सोध्ने, हजुर, त्यसो भनेर चाहिँ अनि सोध्थेँ, अनि मलाई एकदम खुसी लाग्थ्यो कि। त्यसरी चाहिँ मैले एक्सपेरिमेन्ट गरेर मैले त्यो रियलाइज गरेको थिएँ म्याम।
भने चाहिँ बिस्तारै बिस्तारै चेन्ज चाहिँ भइरहेको छ।
हजुर। हजुर।
सो, हजुरलाई अर्को क्वेसन चाहिँ, हजुरले 2015 मा भएको एउटा, हुन्छ नि, डिफरेन्ट स्कुलमा भूकम्पले बिग्रेको अरू क्षति भएको लाइब्रेरिजहरूमा चाहिँ हजुरले इभेन्ट, डिफरेन्ट टाइप्स अफ इभेन्टहरू अर्गनाइज गरेर चाहिँ तपाईँले एउटा च्यारिटी फन्ड रेज गरेर सो स्मार्ट लाइब्रेरी बनाइराख्नु भएको छ, अरू बनाउने प्लानमा नि हुनुहुन्छ। सो यसको बारेमा भन्नु न।
सो यसमा नि अब मैले अघि भनेँ नि हजुरलाई, मेरो मम्मी पनि मेरो इन्सपिरेसन हो भनेर। सो त्यतिखेर भूकम्प आयो, धेरै कुरा भयो। अनि मेरो मम्मीको हामी सबैजना मिलेर चाहिँ के गरौँ है, एउटा लाइब्रेरी वा केही कन्स्ट्रक्ट गरिदिउँ है भन्नुभयो। अनि मलाई चाहिँ म जब 9 कक्षा कि 10, 9तिर थिएँ होला, त्यतिखेर चाहिँ मम्मीलाई चाहिँ के चाहिँ हेल्प गर्न सक्छु त मैले भन्नुभएको थियो। अनि मम्मीले चाहिँ जाऊ, क्लास क्लासमा जाऊ, बुक्सहरू कलेक्ट गर, सबैसँग माग भन्नुभयो। अनि मैले त्यही गरेँ कि म होस्टेल बस्ने, अनि हाम्रो मैले भने नि 10-10 एउटा सेक्सन हुन्थ्यो। सो म क्लास क्लासमा गएर चाहिँ सबैसँग सहयोग माग्थेँ। अनि हामी चाहिँ महिनाको एकचोटि चाहिँ हामी घर जान्थ्यौँ कि। अनि म चाहिँ के गर्थेँ भन्दा हरेक महिना म घर जाँदाखेरि चाहिँ पाँच छवटा बोरा किताबै किताब मैले लान्थेँ कि। सो त्योसम्म गरेँ क्या मैले। अनि एकदम खुसी लाग्छ कि म एक्लै क्लास क्लासमा गएर चाहिँ त्यसरी सहयोग गर्दा सबले सहयोग गर्नुभयो, टिचरहरू, प्रिन्सिपल सरदेखि सबले सहयोग गर्नुभयो। प्लस अनि त्यसमा चाहिँ मैले के गरेँ भन्दा चाहिँ पछि गएर 12 सकाएपछि चाहिँ अझै पनि हाम्रो प्लान थियो, हामी इन्द्रेणी ग्रुपसँग नि इन्भल्भ भयौँ कोभिडको बेला। अनि त्यतिखेर चाहिँ के गर्यौँ भन्दा चाहिँ हाम्रो यो हेलुम्ला भन्ने मेलम्चीभन्दा माथि हेलुम्ला भन्ने ठाउँमा हाम्रो जुन त्यो बाढी आएको थियो नि त, सो त्यसको लागि चाहिँ हामीले के गर्यौँ भन्दा चाहिँ च्यारिटी प्रोग्राम भनेर चाहिँ अब कतिलाई पर्फर्मेन्सहरू गर्न मन लागिरहेको हुन्छ, पर्फर्मेन्स गर्न प्लेटफर्म पाइरहेको हुँदैन। सो पर्फर्मर्सहरूलाई प्लेटफर्म दिने, प्लस अनि टिकट्सहरूमा चाहिँ उ गरेर चाहिँ डोनेसन कलेक्ट गरेर चाहिँ हामी चाहिँ यस्तो सहयोग गर्छौँ है भनेर चाहिँ हामीले चाहिँ त्रिपालदेखि टेन्टहरू, ब्याग्सहरू, स्वेटर्सहरू कसरी चाहिँ सहयोग गर्न सकिन्छ, बुक्सहरू, प्लस अनि लाइब्रेरीवाला प्रोजेक्ट पनि हामीले चाहिँ कसरी गर्यौँ भन्दा त्यसरी बुक्सहरू कलेक्ट गर्ने, प्लस अनि लाइब्रेरिजहरूको लागि अझै स्मार्ट लाइब्रेरी बनाउने भनेर चाहिँ कम्प्युटर्सहरू तिनीहरू पनि कलेक्ट गऱ्यौँ। अनि प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जब यस्तो समाजसेवा गर्छौँ नि, हामीले के चाहिँ सोच्नुपर्छ भन्दा चाहिँ लङ टर्म हिसाबले पनि सोच्नुपर्छ कि। अब त्यहाँ गएर चाहिँ त्यसले चाहिँ पछिसम्म हुन्छ कि हुँदैन। फर इक्जाम्पल, एक ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ के गरेछ भन्दा एउटा अर्गनाइजेसनले चाहिँ धाराहरू बनाएर चाहिँ एकदम राम्रो गर्दैछ। 4 महिनापछि त्यहाँ जाँदाखेरि त धाराहरू पुरै फुटेको रहेछ कि। सो त्यसलाई म्यानेज पनि गर्न सक्नु पर्यो नि त, मान्छेहरूले कतिको इम्पोर्टेन्स त्यो नि हेर्नुपर्छ। सो हाम्रो टार्गेट के थियो भन्दा स्मार्ट लाइब्रेरी भनेपछि त्यहाँको मान्छेहरूलाई नि एबल बनाउनुपर्छ है, त्यहाँको मान्छेहरूलाई नि ट्रेनिङ दिनुपर्छ, लाइब्रेरीमा कसरी बस्ने हो, रुल्स एन्ड रेगुलेसन कसरी फलो गर्ने हो त्यो हेर्नुपर्छ भनेर कि। म एउटा सानो इक्जाम्पल दिन चाहन्छु, मैले एडभर्टाइज गर्न चाहिँ खोजेँ होइन। हाम्रो सेन्ट जेभियर्स कलेजको लाइब्रेरी चाहिँ एकदम शान्त छ कि, त्यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै कसरी हुन्छ मिलाउनु भएको छ क्या हाम्रो कलेजको मान्छेहरूले। सो त्यहाँ गएर पढ्न एकदम इच्छा लाग्छ, गफ गर्ने त्यस्तो केही नै हुँदैन कि। सो त्यस्तै इन्भाइरोमेन्ट पनि क्रिएट गर्न सकिन्छ कि भन्ने मेरो एउटा विस थियो, अनि त्यही हिसाबले चाहिँ हामी अगाडि बढाएको थियौँ।
सो, अहिलेसम्म तपाईँले जति नै हुन्छ नि एउटा मोटिभेसन क्लास भनौँ, युथहरूलाई मोटिभेट गर्नुभएको छ, प्लस उहाँहरूको हुन्छ नि एउटा हिडन पोटेन्सियल भनौँ, त्यसलाई चाहिँ उजागर गर्ने होइन, त्यसलाई प्रयास गरिराख्नु भएको छ। सो यो दौरानमा आजसम्मको डेटमा भनौँ, हजुरले एउटा हुन्छ नि मेमोरेबल भनौँ, जसले चाहिँ जुन क्लासेसले अर जुन युथले चाहिँ तपाईँलाई हुन्छ नि अझ तपाईँलाई मोटिभेट गरेको त्यस्तो कुनै क्षणहरू, कुनै मोमेन्टहरू छ?
हजुर, त्यस्तो मोमेन्टहरू, रुक्नु है। युथहरूले मोटिभेट गरेको चाहिँ ठ्याक्कै एक्ज्याक्टली अहिले
तपाईँले त मोटिभेट गरि नै राख्नु भएको छ होइन, एउटा रोल मोडल भएर हजुरले मोटिभेट त गरिराख्नु भएको छ। प्लस हजुरलाई मोटिभेट गर्ने, हजुरलाई हुन्छ नि अझ ओके, मैले गरिरहेको काम कसै सबैजनाले हुन्छ नि अडप्ट गरिरहेको छ, सबैजनाकोमा चेन्जेस देखिरहेको छु भनेर त्यो दौरानमा चाहिँ कुनै एउटा मेमोरेबल मोमेन्ट छ?
सो हुन चाहिँ यो कुरा रिलेट हुन्छ कि हुँदैन मलाई ठ्याक्कै थाहा भएन है, तर चाहिँ यो भर्खरै भएको कुरा हो। म जुन ठाउँमा म अहिले पार्ट टाइम गर्थेँ नि पहिला, मैले हुन चाहिँ त्यहाँ अहिले साइन्स पढाउँदिनँ, तर स्टुडेन्ट्सहरूले एकदम माया गर्नुहुन्छ कि मलाई। अहिले पनि म गएँ भने सानो सानो बच्चाहरू भागेर आउँछन् अनि "सर, कहिले पढाउनुहुन्छ हामीलाई, फेरि पढाउनु न सर, तपाईँले पढाएको कस्तो राम्रो थियो" भन्छन् क्या। अनि यस्तै बेला चाहिँ के भन्दा चाहिँ उनीहरूलाई म डान्स गर्छु भनेर थाहा छ, सबै पर्फर्मेन्सहरू पनि गर्छु भनेर। सो म छुट्टै एउटा कामको लागि गएको थिएँ, त्यहाँ एकजना म्याम हुनुहुन्छ, उहाँले चाहिँ मलाई आमा जस्तो नै माया गर्नुहुन्छ कि। अनि उहाँलाई भेट्छु भनेर गएको, मलाई चाहिँ डान्स सिकाउने जिम्मा दिइदिनु भयो कि त्यो दिन एउटा म्यामले। अनि मैले चाहिँ के सोचेँ, ल ठिकै छ, आज एक दिन हो भनेर अनि डान्स सिकाएँ। अनि त्यो जुन कुरा यो पढाउने कुराहरू यो जुन हुन्छ नि, एकदम थकै लाग्छ नि त आफूले दिएपछि। अनि मलाई एक हिसाबले मलाई आफूलाई पनि प्रश्न गरिरहेको छु कि तिमी के गर्न आएको मान्छे, के गरिरहेछौ भन्ने प्रश्न गरिरहेको थियो। तर जब मैले त्यो सानो बच्चाहरूलाई डान्स सिकाएर भ्याएँ नि, अब केही नि गर्नु पर्दैन नि, उनीहरू जाने हो नि त। उनीहरूले मलाई पैसा नि तिरेको छैन कि, मैले पैसा नि पाइरहेको छैन। तर चाहिँ उनीहरूले चाहिँ लाइक लास्टमा चाहिँ के गर्यो भन्दा त्यो बच्चाहरूले चाहिँ "Thank you sir, bye sir" भनेर गयो कि, जुन कारणले गर्दा चाहिँ भोलिको लागि मलाई फेरि आउन मन लाग्यो कि। म एक दिन मात्रै आएको मान्छे, म लगातार 4 दिन गएँ होला त्यसरी के। अनि उनीहरूले चक्लेट पनि दिने, अनि कस्तो त्यो जुन त्यो उनीहरूले त्यो एनर्जी दिन्छ नि thank you भन्ने। अनि मैले त्यतिखेर रियलाइज गरेँ कि हामी स्टुडेन्ट्स हुँदा के हुन्थ्यो भन्दा चाहिँ सरहरूले पढायो भएपछि तपाईँले भने त्यो पुरै त्यो दिमागमा यतिकै छिराइदिन्थ्यो, अनि कस्तो झ्याउ लाग्थ्यो क्लासहरू पनि, अनि "Thank you sir" भनेर छोडिदिन्थ्यो नि। तर चाहिँ त्यो एउटा सानो thank युले कति धेरै डिफ्रेन्ट म्याटर गर्छ रहेछ कि। सो मलाई मोटिभेट गर्ने कुरा चाहिँ अहिलेसम्म यो गर्नको लागि चाहिँ त्यही हो कि वेल विसेसहरू, अनि त्यो जुन त्यो आँखा हुन्छ नि चमक उनीहरूमा, जसै मकहाँ आउँछन् अनि हो र सर यस्तो पनि गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, जुन त्यो इन्सपिरेसन, त्यो क्वेसन्सहरू हुन्छ नि उनीहरूको क्वेरिजहरू लाइफको बारेमा, त्यसले चाहिँ धेरै नै इन्सपायर गर्छ कि। त्यही हो मेरो मोटिभेसन चाहिँ।
Thank you so much. Okay, मैले यता ह्यान्ड रेज भएको यादै गर्दिनँ है। ओके, द्वारिकाजुले हात उठाउनु भएको छ, हजुर, उहाँलाई क्वेसन राखिदिन म अनुरोध गर्दछु। हजुर, ज्वजलपा द्वारिकाजु, न्ह्यसः तयादीत इनाप याये। अनं लिपा जि अञ्जना म्यामपट्टि न्ह्यसः काये। फर्स्ट द्वारिकाजुपट्टि न्ह्यसः तयादिसँ।
अंकिश श्रेष्ठ ला?
हजुर।
मेरो चाहिँ त्यो नाउँ सुन्दाखेरि चाहिँ अघि त मलाई त्यति याद थिएन। त्यो के डुम्रे खर्क भने होइन?
हजुर, डुम्रे खर्क, हजुर।
त्यो लोकेसन चाहिँ यो डुम्रेबाट चाहिँ नि उता, म चाहिँ अब साल त आएन मलाई। घले गाउँ छ नि?
हजुर,
घले गाउँ उद्घाटन। घले गाउँको उद्घाटन गर्दाखेरि म त्यहाँ चाहिँ नेपाल काठमाडौँबाट चाहिँ गाइड एसोसिएसन, टुरिस्ट गाइड एसोसिएसनको तर्फबाट प्रतिनिधित्व गर्न गएको थिएँ। अनि यो डुम्रे खर्क चाहिँ त्यो चाहिँ यो मनाङ जाने बाटो हो भन्थ्यो त्यहाँ तल, त्यहाँबाट हो मनाङ जाने। अनि मलाई त्यो याद छ चाहिँ त्यहाँबाट चाहिँ नि सिधै चाहिँ नि त्यो खालि भर्‍याङ उक्ल्या जस्तो उक्ल्या उक्ले उक्ल्या उक्लेकै होइन, माथिसम्म। गाउँ एकदम राम्रो घले गाउँ है, साह्रै राम्रो। तर घले गाउँ पुग्नभन्दा अलि अगाडि तलतिर एउटा चाहिँ पोखरी रहेछ है, लेक जस्तो। त्यो मलाई अब सम्झना त्यति भएन। यो चाहिँ यहाँ नुहाउने नुहाउने त्यस्तो ठाउँ होइन के, कुन चाहिँ चरा आएर चाहिँ नि नुहाउने कि के भन्थ्यो के त्यो गाउँको। अनि कसैले पनि त्यो पानीलाई दूषित होला भनेर नुहाउने सुहाउने के पनि गर्दो रहेछ है।
हजुर।
अनि यहाँ भन्न खोजेको के भन्दाखेरि घले गाउँ हाम्रो संस्कृतिको हिसाबले है, त्यो बेला म जाँदाखेरि त्यहाँ तल नेवाको बस्ती छ भन्ने कुरा मैले सुनेको थिएन है।
हजुर।
मैले सुन्न पनि पाएन, तर घुम्न पाएको थिएन। मेरो त मुख्य चाहिँ काम त घले गाउँ हो है। त्यस कारणले चाहिँ नि त्यो डुम्रे खर्कमा चाहिँ नेवारको बस्ती होइन, त्यहाँ पुग्ने बेलामा पनि बिच बिचमा बजारहरू छ। त्यहाँ चाहिँ नेवारहरूको बस्ती त यो डुम्रेदेखि नै चाहिँ छ नि होइन।
हजुर।
सम्मको चाहिँ उसमा। अनि अहिले के छ भने आफ्नो ठाउँबाट जति टाढा गयो त्यो आधारभूत शब्द भन्छ नि अहिले तपाईँले, अजा अजी है। अनि मणिपुरमा पनि त्यो चाहिँ शब्दहरू छ, बेसिक भन्छ नि, आधारभूत शब्द चाहिँ त्यो लान्छ लगेर है।
हजुर।
अनि अरू अरू आउला, तर यही चाहिँ नि आधारभूत शब्दहरू भनेको जात कहाँ कहाँ पुगेको रहेछ भन्ने कुरा त्यसलाई थाहा पाउने एउटा रुट त्यही हो भन्ने कुरा। के?
हजुर, हो।
अवश्य नि।
यो मात्रै होइन, अनि उता होमस्टे चाहिँ उहाँका कास्की, पोखराबाट कास्की उता, याद छ कि छैन? कास्कीमा चाहिँ नि त्यो अर्जुन चौपारी भन्ने ठाउँबाट चाहिँ नि सिधा फेरि पश्चिमपट्टि माथि जाने। पहिला खोलेको त्यो, पहिला खोलेको होमस्टे, नेपालमा होमस्टे भनेर गाउँमा खोलेको त्यो हो। त्यो त्यहाँ पनि गुरुङहरूकै बस्ती। ल, जे होस् चाहिँ नि, तपाईँको कुरा सुनेर चाहिँ एकदम मलाई ज्यादै नै क्रान्तिकारी कुरा भएको जस्तो लाग्यो है।
हजुर।
नयाँ जेनेरेसनले चाहिँ
धन्यवाद। हजुर। मलाई पनि धेरै खुसी लाग्यो, मतलब आफ्नो गाउँ चाहिँ रिप्रेजेन्ट गर्न पाउन, त्यो चाहिँ एकदम खुसी लाग्यो मलाई नि। हजुरलाई नि धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ, अपर्च्युनिटीलाई।
यक्व यक्व धन्यवाद, यक्व यक्व सुभाय्।
यक्व यक्व सुभाय् न्ह्यसः यानादी, लिसें अञ्जना ताम्राकारजुं नं ल्हाः ल्हानादीगु दु। हजुर, न्ह्यसः तयादीत इनाप याये।
यक्व यक्व सुभाय्, नितुजी, ज्वजलपा, अंकिश श्रेष्ठजु।
ज्वजलपा।
हजुर, आः जिं नेवाः भाय् धाये कि खँय् भाय् ला, छु धाये?
हजुर, हजुर, हजुर।
सबभन्दा पहिला त तपाईँलाई धेरै बधाई छ। यस्तो यङ उमेरमा यति ठुलो काम गर्नुभयो कि यो एकदम क्रिएटिभ काम गर्नुभएको छ है। हामीले त, हामी पनि अलिअलि सोसियल वर्क गर्छौँ, हामीले कति नै गरेको भन्ने ठान्छ त, तपाईँको कुरा सुन्दाखेरि हामीले केही होइन जस्तो लाग्यो है। यस्तो यङ एजमा यसरी, होइन, जुन तपाईँले गरिरहनु भएको छ नि, अब यो जुन तपाईँले मोटिभेट गर्ने स्टुडेन्टहरू प्राइभेट कलेज स्कुलको मात्रै हो कि हाम्रो सरकारी स्कुलहरूमा पनि गरिराख्नु भएको छ?
धन्यवाद एकदमै।
नम्बर 1 यो मेरो प्रश्न है। किनभने मलाई लाग्छ, अब प्राइभेटमा त अलि धेरै मान्छेले क्रिएटिभ पनि हुन्छ, उनीहरू हाम्रो सरकारीको भन्दा अलि ऊ हुन्छ होला है। मेरो प्रश्न यो, तपाईँले कुनलाई टार्गेट गर्नुभएको छ है? It's all students हो कि ओन्ली इन the त्यो प्राइभेट सेक्टरको मात्रै हो भन्ने एउटा सोध्न मन लाग्थ्यो भयो है। तपाईँको यो जुन के भन्नुभयो अरे कि सोसियल अन्टरप्रेनर होइन? You are working as a social entrepreneur होइन, एज अ मोटिभेटर है। अब यति, अब तपाईँको एज त I don't know, but looking at your face, you are very young है। धेरै यङ हुनुहुन्छ तपाईँ। तर तपाईँले यतिका गर्ने इनर्जी, यतिका गर्नको लागि चाहिँ नि तपाईँको रोल मोडल को होला जस्तो मलाई सोध्न मन लाग्यो कि who is your role model है? अनि त्यस्तै गरिकन तपाईँले यति पावर इटसेल्फ आएको हो कि तपाईँले धेरै अध्ययन गर्नुभएको छ? कति बुक्सहरू, कस कसको बुक्सहरू फलो गर्नुहुन्छ, कति अध्ययन गर्नुभएको छ है? यो चाहिँ एक मलाई सोध्नु पर्ने, कुन बुक्सहरू तपाईँ, कि तपाईँको आफ्नै बाई नेचर नै यस्तो आएको हो कि विदाउट रिडिङ एनी बुक्स होइन? अब मान्छेहरूले त धेरै किताबहरू पढेर पनि होइन मोटिभेटरहरू हुन्छ, तपाईँले पनि त्यस्तो कुनै किताबहरू पढ्नुभयो कि, कि तपाईँको रोल मोडलले नै तपाईँलाई सिकाउनु भयो कि, अनि why you became so talented होइन, के तपाईँले के खानुहुन्छ होला जस्तो पनि लाग्यो कि मलाई, किन कसरी यस्तै ट्यालेन्टेड भएको, तपाईँले यसरी मोटिभेट कसरी गर्नुभयो र जुन तपाईँले अहिले गरिराख्नु भएको काम छ, त्यसको लागि चाहिँ धेरै धेरै भिन्तुना, कङ्ग्रेचुलेसन्स। हामी नेपाल भाषाबाट भिन्तुना भन्छौँ होइन, र तपाईँको यो काम चाहिँ झन् प्रगति गर्न सकोस् र नेपालभरिका सबै हाम्रो त यङ जेनेरेसनहरू एकदमै दिक्क लाएर बसिरहेछ नि। अब हामी सबैले त सबैको टार्गेट नै बाहिर जाने भइसक्यो अहिले त होइन। आफ्टर 10+2 अब बाहिर जान खोज्छ सबै। त्यस्तोहरूलाई चाहिँ नि मोटिभेट गरेर हाम्रै आफ्नै देशमा चाहिँ जुन राख्न तपाईँको मोटिभेसन गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै सुभाय्, congratulation, wish you all the best. हस्, thank you.
Thank you, ma'am. हजुर।
थुप्रो प्रश्न गलबल भयो कि क्या हो, एउटा एउटा बिस्तारै दिनु होला।
हुन्छ, हुन्छ। नितु म्यामले चाहिँ हेल्प गर्नुहुन्छ नि। हजुर, नितु म्याम।
ओके, उहाँले सोध्नुभएको मैले नि अलिकति म माइन्ड डाइभर्ट भएँ। सो, उहाँको प्रश्न चाहिँ, फर्स्टमा तपाईँको रोल मोडल को हुनुहुन्छ, प्लस तपाईँले, हुन्छ नि, यो काम गर्नको लागि तपाईँले कहीँबाट रेफरेन्स अर कहीँबाट पढेर गर्नुभएको हो कि?
होइन, सरकारी स्कुल, कलेजहरूमा पनि जानुहुन्छ कि हुन्न?
त्यो क्वेसन त्यो
Only targeted to the private school मात्रै, private college and school मात्रै हो कि, मेरो त्यो पनि छ।
हजुर, त्यो फर्स्टमा गरिहाल्छु।
अनि रेफरेन्स, कुन बुकको रेफरेन्स दिनुभएको छ, कुन कुन बुकहरू तपाईँले पढ्नु भएको छ या पढेको छैन? That's what I want to know. Thank you.
हुन्छ म्याम। सो फर्स्टमा चाहिँ गभर्मेन्ट स्कुलवाला आन्सर गरिहाल्छु। सो मेरो टार्गेट चाहिँ दुवै नै हो, प्राइभेट र गभर्मेन्ट स्कुल। तर चाहिँ हामी गभर्मेन्ट स्कुललाई पनि टार्गेट गर्न सक्छौँ, गर्ने पनि हो। हुन चाहिँ मेरो फोकस चाहिँ प्राइभेट स्कुलमा चाहिँ के भन्दा चाहिँ उनीहरूले चाहिँ एउटा इन्भाइरोमेन्ट पाएको हुन्छ नि त, राम्रो राम्रो फेसिलिटिज पाएको हुन्छ, राम्रो अपर्च्युनिटी पाएको हुन्छ नि त। सो उनीहरूमा चाहिँ एउटा इन्सपिरेसन चाहिँ तिमीले पनि के गर्नुपर्छ है, तिमी जस्तै अरू अरू स्टुडेन्टहरू पनि छ जसले चाहिँ राम्रो अपर्च्युनिटी नपाएको भएर चाहिँ उनीहरूले आफ्नो हिडन जुन पोटेन्सियल छ नि उनीहरूको, त्यो चाहिँ उनीहरूले अनलक गर्न पाएको छैन। एक दिन अनलक होला, तर कहिले होला भन्ने क्वेसन छ नि त। सो त्यो चाहिँ गर्ने हो भने चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट गर्ने, प्राइभेट स्कुलहरूलाई चाहिँ टार्गेट गर्ने त्यो। अनि गभर्मेन्ट स्कुलमा चाहिँ कस्तो गर्ने भन्दा चाहिँ उनीहरूको निड चाहिँ के छ त, पहिला त्यो रिसर्च गर्ने, उनीहरू कस्तो फिल्डमा छन्, कस्तो छ उनीहरूको इन्भाइरोमेन्ट, अनि त्यो हिसाबले चाहिँ उनीहरूलाई चाहिँ छुट्टै एउटा चाहिँ तरिकाले चाहिँ वर्कसप दिने चाहिँ हाम्रो चाहिँ प्लान हो म्याम।
ए, हजुर, हजुर, हजुर।
त्यो हो। तर मैले चाहिँ के बिलिभ गर्छु भन्दा चाहिँ सेन्ट जेभियर्स कलेजमा नि गभर्मेन्ट स्कुलको धेरैजनाले नाम निकालेर हुन्छन्। अनि मैले चाहिँ के देखाएको छु भन्दा चाहिँ प्राइभेट स्कुल र अनि गभर्मेन्ट स्कुलमा चाहिँ के फरक हुन्छ भन्दा गभर्मेन्ट स्कुलको स्टुडेन्ट्सहरू चाहिँ एकदमै मेहनती हुन्छन् कि, किनकि उनीहरूले केही पनि सपोर्ट पाएको हुँदैन अनि आफै दुःख गर्छन्। अनि त्यो कुरा चाहिँ मलाई उनीहरूको एकदम राम्रो लाग्छ।
हजुर, भन्दाखेरि उहाँहरूलाई बढी मोटिभेट गर्नु पर्ला जस्तो लाग्छ कि प्राइभेट स्कुलको बच्चालाई बढी मोटिभेट गर्नु पर्ला जस्तो लाग्छ?
हजुर।
तपाईँको विचारमा कुन चाहिँ
म टिपेको छु त्यो म्याम, म गर्छु। हुन्छ म्याम, thank you ma'am त्यसको लागि।
अनि तपाईँको यो सोर्स अफ इन्कम त कहीँ छ, कहाँबाट आउँछ त? तपाईँलाई सपोर्ट गर्ने कुनै एनजिओ, आइएनजिओले सपोर्ट गरिरहेको छ कि तपाईँलाई, कि यो आफैले नै मोटिभेट भएर आफैले नै एक्सपेन्सहरू गरिराख्नु भएको छ कि?
अहिलेको लागि चाहिँ म आफै गरिरहेको छु म्याम, तर चाहिँ कसरी हुन्छ, स्पोन्सरसिपबाट हुन्छ कि कसरी हुन्छ, त्यसरी चाहिँ अगाडि बढ्ने प्लान छ म्याम। प्रोपोजलहरू बनाएर स्पोन्सरसिपबाट नि तान्ने, कसरी हुन्छ, को को, फर इक्जाम्पल ब्याङ्क्सहरू पनि इन्ट्रेस्टेड हुन्छ यस्तोमा, उनीहरूको सोसल सर्भिस भन्ने हुन्छ कि छुट्टै एउटा, जहाँ चाहिँ उनीहरूले चाहिँ वर्षमा चाहिँ के गर्नुपर्छ अनि उहाँहरूसँग कनेक्टेड भएर उहाँहरूलाई त्यो गर्ने, प्लस अनि बिजनेसहरूलाई पनि अब उनीहरूको एउटा एक्सपोजर चाहिरहेको हुन्छ नि त। सो उनीहरूलाई पनि कसरी हुन्छ फाइदा भनेर चाहिँ त्यसरी चाहिँ अगाडि बढाउने हो प्लान म्याम।
ए, हजुर, हजुर। अनि तपाईँले के बुकहरू पढ्नु भएर मोटिभेट भयो, कसरी मोटिभेट भयो? तपाईँ रेफरेन्समा कुन बुकहरू लिनुहुन्छ? मलाई पनि पढ्नै मन लाग्यो कि तपाईँले इन केस पढ्नु भएको छ भने।
मेरो चाहिँ कस्तो छ भन्दा म्याम चाहिँ रोल मोडल चाहिँ मेरो मम्मी हो। र अनि मम्मीले चाहिँ मलाई सानैदेखि चाहिँ एकदमै सम्झाउनुहुन्थ्यो कि फर इक्जाम्पल बाजी ठोक्ने काम कहिले नगर। त्यही भएर अहिलेसम्म मैले बाजीहरू पनि ठोकेको छैन क्या कहिले पनि। अनि त्यसरी नै राम्रो राम्रो कुरा सिकाउने। अनि मेरो सबसे मनपर्ने चाहिँ के थियो भन्दा चाहिँ म जस्तै यो अलिकति आफ्नो त्यो फ्रिडम ट्यालेन्टहरूको त्यो जुन हुन्छ नि, इन्डाइरेक्टली वा डाइरेक्टली चाहिँ मेरो अजा हो जस्तो लाग्छ। मेरो मामा घरको, मेरो नारायणघाटको अजाको नाम चाहिँ भगवान थियो, भगवान जोशी। सो उहाँ मेरो लागि भगवानै हो। सो सानो हुँदाखेरि चाहिँ अब हामी सबै बच्चाहरूको त केर्ने बानी हुन्छ नि त। अनि म चाहिँ जे डायरी भेटे पनि, अब चाहिने डायरीहरू, फोन नम्बर टिप्ने डायरी हुन्छ नि त त्यतिखेर, तिनीहरू सबै कोरिदिन्थेँ कि। अब त्यस्तो गरेपछि त नर्मली मान्छेहरूले के गर्छन्, कराउने, छोराहरू नातिहरूलाई कराउने हो नि त। मेरो हजुरबाले, मेरो अजाले के गर्नुहुन्थ्यो भन्दा चाहिँ यस्तो तारिफ गर्नुहुन्थ्यो मेरो कि मैले त संसारै जितेँ जस्तो कि। अनि कस्तो खुसी लाग्थ्यो कि त्यतिखेर। म नराम्रो बनाएको छु, तर म आफै मस्किन्थेँ नि, अझै अझै गर्दै जान्थेँ, जुन कारणले गर्दा चाहिँ म चित्रकला नि गर्छु कि। अनि मेरो ड्याडी पनि आर्टिस्ट पनि हुनुहुन्छ। अनि मैले त्यसरी चाहिँ लाइक फ्रिडम पाएको भनौँ न एक हिसाबले। अनि त्यसरी चाहिँ मैले सिकेको हो। प्लस अनि मेरो one of the role model चाहिँ मुनिबा मजारी भन्ने एकजना म्याम हुनुहुन्छ। उहाँ चाहिँ पाकिस्तानको हो। उहाँको चाहिँ खुट्टाहरू चल्दैन। उहाँ चाहिँ आफ्नो हस्बेन्डसँग एउटा एक्सिडेन्टमा पर्नु भएको थियो, जुन कारणले गर्दा चाहिँ उहाँको स्पाइनल कर्ड इन्जर्ड भएर चाहिँ उहाँले केही पनि गर्न नसक्नु भएको थियो। अनि उहाँले चाहिँ के गर्नु भन्दा चाहिँ इम्पोसिबललाई चाहिँ I am possible बनाउनु भयो क्या। उहाँले एउटा के भन्नुभयो भन्दा चाहिँ, इङ्ग्लिसमा भन्नुभयो होइन, "When life throws lemon at you and you don't make the lemonade, don't cry" भन्छ क्या। सो कागती भनेको कुरा त अमिलो हुन्छ नि त, तर त्यसलाई चाहिँ मिलाएर लेमनेड बनायो भने त कस्तो मिठो हुन्छ। So it's upon us, like अपर्च्युनिटिजहरू आइरहेको छ, यसलाई अब्स्ट्याकल होइन, यसलाई अपर्च्युनिटीको रूपमा लिनुपर्छ, अपर्च्युनिटिज बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर। उसले चाहिँ के गरेको छ भन्दा चाहिँ ऊ चाहिँ फर्स्ट व्हिलचेयरवाला मोडल पनि हो पाकिस्तानको।
हजुर।
उसले चाहिँ धेरै कुरा गरेको छ कि, जस्तै फर इक्जाम्पल उसले चाहिँ उसलाई बच्चा पाउन गाह्रो हुन्छ भनेर उसले त्यो सजेसन आएको थियो, उसले एउटा बच्चा अडप्ट गर्यो कि।
हजुर।
अनि उसको मैले चाहिँ के गर्थेँ भन्दा चाहिँ 9-10 कक्षा हुँदाखेरि चाहिँ किताब चाहिँ एकदम पढ्न मन लाग्थ्यो म्याम, तर चाहिँ कहिले पनि पढ्नै नसक्ने कि म। एक पेज पढ्थेँ, अल्छी लाग्ने, किताबै भ्याउन नसक्ने। सो मैले त्यतिखेर चाहिँ मैले फलो गर्ने भनेको चाहिँ एकजना मुनिबा मजारी हुनुहुन्थ्यो। हजुरले हेर्नु भन्छ, उहाँको एउटा भिडियो छ, एउटा स्पिचको, एकदमै राम्रो छ, धेरै नै इन्सपायर हुन्छ। उहाँले आफ्नो कथा सुनाउनु भएको छ। त्यस्तै गरी मुनिबा मजारी, मुनिबा।
ए, मुनिबा मजारी, हजुर, हजुर, thank you.
हजुर, उहाँको एउटा छ भिडियो, हजुर, त्यो चाहिँ हेर्नु। अनि म सद्गुरुलाई पनि फलो गर्छु। उहाँले चाहिँ लजिकल आन्सरहरू दिनुहुन्छ, अनि उहाँ नै हो। अनि म आफैमा नि मेरो के चाहिँ पर्सपेक्टिभ छ भन्दा चाहिँ मैले 9 कक्षा हुँदा चाहिँ एउटा कोटेसन बनाएको थिएँ। Our heartbeat is like the time bomb. Our heartbeat is like the time bomb. So do some, our heartbeat is like the time bomb. So do something good for yourself before it stops. So यसको मतलब चाहिँ यो एउटा लाइफ हो, यो लाइफमा चाहिँ के गर्नुपर्छ है बिफोर it stops, आफ्नो राम्रो लाइफ, त्यो सोच थियो कि मेरो। सो त्यो कारणले गर्दा चाहिँ जे कुरा इच्छा लाग्थ्यो म त्यसमा अगाडि बढ्थेँ। अनि त्यसमा चाहिँ मेरो फ्यामिलीको नि एकदमै हेल्प छ। मेरो ड्याडी ममले पनि के गर्नुहुन्थ्यो भन्दा यही मिस आइएससीको बेला मलाई जहिले पनि सपोर्ट गर्नुहुन्थ्यो कि घरबाट, लाइक भोटिङको कुरा भयो, सबै कुरामा चाहिँ उहाँहरूले मलाई सपोर्ट नगर्नु भए मैले जित्दिनँ थियो होला कि, छ छवटा चाहिँ अवार्ड त पाउँदै पाउँदैन थियो होला। सो म त त्यही भन्छु, फ्यामिली सपोर्ट पनि हुनुपर्छ, अनि एउटा सेल्फ डिटर्मिनेसन, केही चेन्ज ल्याउँछु भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ। मेरो केसमा चाहिँ मेरो चाहिँ त्यही हो म्याम।
हजुर, अनि तपाईँको सबै भन्नुभयो, एकदमै कङ्ग्रेचुलेसन्स। अब यहाँले आमा बुवाको पनि नाम पनि भनिदिनु भयो भने झनै राम्रो हुन्थ्यो होला है।
हजुर, हुन्छ। हजुर, मेरो बुवाको नाम चाहिँ किरण श्रेष्ठ र मेरो आमाको नाम चाहिँ अन्जिला श्रेष्ठ। मेरो मम चाहिँ अहिले, मेरो ड्याडी मम दुवै लायन्स क्लबमा नै हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
हजुर।
अनि मेरो मम्मी चाहिँ लायन्स क्लब अफ निर्जला।
लायन्स क्लबमा?
हुन चाहिँ मलाई त्यो 300 कति, त्यो चाहिँ 325,
325 समथिङ होला। म पनि हो।
हजुर। ए, हजुर पनि हो, हजुर।
त्यसमा होइन, अर्कोमा छ हाम्रो क्रिएटिभ वुमेन भन्ने।
अर्कैमा हुनुहुन्छ, हजुर। सो त्यसमा नि हुनुहुन्छ।
तपाईँको कुरा सुन्दाखेरि हामी पनि मोटिभेट भयौँ के। अब तपाईँको पर्फर्मेन्सको अब भिडियोहरू भइरहेको भए झनै राम्रो हुन्थ्यो, हामीले पनि हेर्न पाउँथ्यौँ, होइन?
हजुर।
अब कहिलेकाहीँ अब यस्तो भयो भने तपाईँलाई हाम्रो कुनै प्रोग्राममा पनि, तपाईँले बच्चालाई मात्रै, यङ जेनेरेसन मात्रै गर्नुहुन्छ कि हामी जस्तो बुढो मान्छेलाई पनि अलिकति मोटिभेट गर्ने काम गर्नुहुन्छ? एजेडहरूलाई भनौँ न, एडल्टहरूलाई।
मैले ट्राई चाहिँ गरेको छैन, तर सक्छु, दिनुभयो भने चाहिँ अपर्च्युनिटी। हजुर।
ओके, हामी चाहिँ अब हाम्रो नितुजीसँग यहाँको कन्ट्याक्ट नम्बर लिएर यहाँलाई चाहिँ कन्ट्याक्ट गरौँला। त धेरै धेरै धन्यवाद, एकदमै रमाइलो लाग्यो तपाईँको प्रोग्राम, तपाईँको कुरा सुन्दाखेरि।
हजुर।
You are very brilliant. Thank you so much. Wish you all the best. Congratulations.
Thank you, ma'am.
Thank you. Thank you, नितुजी। धन्यवाद, सुभाय्।
यक्व यक्व सुभाय्। यक्व यक्व सुभाय्, अञ्जना म्याम, न्ह्यसःया निंतिं। प्लस मलाई कस्तो खुसी लाग्यो, तपाईँले छ नि दुईवटा फ्रेज मात्र आउँछ भन्नुभएको थियो, अञ्जना म्यामले अर्को दुईवटा वर्ड तपाईँले सिकाउनु भयो, सुभाय् र याद छ नि, होइन?
हजुर, हजुर।
म तपाईँको गाउँमा गएको छु।
हजुर।
डुम्रे भन्नुभयो होइन? डुम्रे भन्नुभयो होइन?
हजुर, डुम्रे खर्क।
डुम्रे खर्क। म चाहिँ त्यहाँबाट लमजुङ गएको थिएँ कि एउटा ट्रेनिङको लागि, महिलाहरूलाई ट्रेनिङ दिन गएको। नियरली त्यस्तै 10-15 वर्ष अगाडि होला। त्यो डुम्रेमा पनि पसेर हामीले अलिक किनमेल पनि गरेको थियौँ, त्यो गाउँ पनि घुमेको थिएँ कि, लमजुङ जाँदाखेरिको। ल, thank you.
हजुर।
With this session, हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। सो लास्ट आजको यस प्रोग्राम हेरिराख्नुभएकाहरूलाई तपाईँको साइडबाट केही मेसेज प्लस केही छुटफुट भन्नु पऱ्यो होइन, तपाईँको साइडबाट केही ल यो भन्न बाँकी थियो भनेर भन्ने केही त्यस्तो छ भए तपाईँको साइडबाट राखिराखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, मेरो साइडबाट?
हजुर, केही मेसेज, केही छुटेको?
हजुर, छुटेको?
त्यस्तो त केही छैन। हुन चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ हाम्रो जुन मैले चाहिँ नेवाः कल्चर हाम्रो जुन छ नि, त्यसलाई चाहिँ अहिले आएर चाहिँ धेरै नै इम्प्रेस गरेको छु। मेरो एउटा गल्ती भनेको चाहिँ मैले नेपाल भाषा चाहिँ सिकिनँ। मेरो अजा अजी सबैलाई आउँछ। सो अनि एउटा इन्सिडेन्ट पनि छ। सानोमा चाहिँ 9 कक्षामा हुँदाखेरि चाहिँ हामीलाई युनिटी इन डाइभर्सिटी पढाउँदाखेरि चाहिँ नेवाः मान्छेहरू चाहिँ यति पर्सेन्ट छ, तर चाहिँ त्यसमा चाहिँ यति पर्सेन्टले मात्रै बोल्छन् भाषा भनेर भन्नुभयो सरले। मेरो साइडमा थकाली साथी थियो मेरो। अनि त्यतिखेर सरले के भन्नु, जो नेवार मान्छे जसले चाहिँ नेवारी भाषा बोल्दैन, नेपाल भाषा बोल्दैन, त्यसको चाहिँ कान समातेर त्यसलाई झापड हान्नुपर्छ भनेको थियो। मेरो साथीले मेरो कान समातेको थियो कि सबजना हाँस्यो। अनि जुन कारणले गर्दा चाहिँ अहिलेसम्म आएर पनि आफ्नो साथीहरू भेट्छु धेरै, अनि यसै नेवाः उमा जान्छु। म दुई ठाउँमा गएँ होला, म ललितपुरको नि एउटा बिहेमा गएको थिएँ, त्यहाँ नि सबैजना नेपाल भाषा बोल्ने, म एक्लै नबुझ्ने। त्यहाँ बसेर नि मैले के बुझेँ भन्दा चाहिँ बसिराख्यो भने धेरै कुरा सिकिन्छ रहेछ है भन्ने कुरा नि बुझेँ। अनि यता कीर्तिपुर आउँदा पनि धेरै कुरा सिकेँ। सो अहिले आएर चाहिँ मलाई चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ म कसरी हुन्छ अझै सिक्छु। र अनि जो जो साथीहरू हुनुहुन्छ, जसलाई चाहिँ सिक्न मन छ, age is just a number, हजुरलाई सिक्न मन छ सिक्नु। बरु कसरी चाहिँ हुन्छ हामीले अझै नेपाल भाषा सिक्ने क्लासेसहरू अझै हामीले गर्न खोज्यौँ भने, अझै अर्गनाइज गर्न सक्यो भने अझै राम्रो हुन्छ भन्ने मेरो प्लान छ। अनि मैले सोची पनि रहेको छु के गर्न सकिन्छ कि भनेर। लाइक डुओलिङ्गो भन्ने एउटा एप छ, जहाँ चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजहरू हामीले सिक्न सक्छौँ कि, फ्रेन्चदेखि सबै। सो नेपाल भाषाको नि कुनै एउटा एप बनाउनु कि भन्ने चाहिँ एउटा आइडिया चाहिँ छ। तर चाहिँ मलाई जेसम्म लाग्छ, कोही न कोही एकजना चाहिँ निकाल्छन्, म पनि प्रयास गर्छु, हेरौँ के हुन्छ त्यतिन्जेलसम्म।
ओके, प्लस रिमाइन्डर पनि गुगल ट्रान्सलेटबाट पनि सिक्नु।
गुगल ट्रान्सलेट त्यही भन्ला मैले, गुगल ट्रान्सलेटको उहाँलाई सिकाइदिनु होला।
हुन्छ, म त्यो हेरी।
Okay, thank you so much. आजको कार्यक्रममा आउनुभयो, तपाईँको अमूल्य समय दिनुभयो हाम्रो निम्ति। प्लस तपाईँको साइडबाट हामीले धेरै कुराहरू सिक्न पायौँ। धेरै धेरै धन्यवाद। फेरि एकपल्ट आजको यस कार्यक्रममा आउनुभयो। Thank you so much. हजुर, थौंया थुगु ज्याझ्वलय् झीसं युवा अभियन्ता लिसें युवा न्ह्यलुवा नापं युवा समाजसेवी अंशिक श्रेष्ठजु नाप खँल्हाबल्हा यानागु जुल धासें थौंया थुगु अंकिश, सरी, अंकिश, अंशिक जुल, सरी, अंकिश श्रेष्ठजु नाप खँल्हाबल्हा यानागु जुल धासें थौंया थुगु ज्याझ्वःपाखें जि नितु डंगोल बायाच्वना। सकसित सुभाय्, जय मांभाय्।